वृद्ध वृद्ध आफै पनि अलिकति पछाडि सर्नुहुन्छ, ब्याक रहनुहुन्छ होइन। अहिले त साइकोलोजिकल इस्यु।
त्यो एक्लोपनको चाहिँ त्यो विकसित देशहरूमा र हाम्रो जस्तो यो विकासोन्मुख देशहरूमा ज्येष्ठ नागरिकलाई त्यो त अलि आयामै फरक होला नि होइन?
हजुर,
हुन त
नेपाल र उताको एउटा प्रब्लम चाहिँ इन्टायरली फरक छ। अब अहिले हाम्रोमा
ज्येष्ठ नागरिक भन्दा जुन किसिमको अपनत्व हुन्थ्यो उहाँहरूको लागि त्यो रहेन।
हो, अब यो रोग लाग्दैमा मरिहालिन्छ कि, यो दुई तिनवटा रोग लाग्यो भने अब म धेरै मान्छेले भन्छ नि त, मलाई तिनवटा रोग लाग्यो, चारवटा रोग लागिसक्यो, अब म त जाने भएँ भन्न थाल्नुहुन्छ होइन।
ओहो, त्यो आत्मबल बढाउने त केही कार्यक्रम पनि छैन, त्यो समाजमा नि गर्दैन, परिवारले पनि त्यति गरिरहेको देखिँदैन।
त्यस्तो छैन नि। हो, कार्यक्रम पनि छैन। हो,
डिमेन्सिया अनि त्यसपछि अघि हामीले कुरा गऱ्यौँ अल्जाइमर्स अनि पार्किन्सनसम्म पनि धेरै देखिन्छ है अहिले रोगहरू चाहिँ होइन।
हजुर। अहिले अल्जाइमर्सको लागि 1 लाख रुपियाँ हो कि 1.5 लाख रुपियाँ कति चाहिँ गभर्मेन्टले सब्सिडी दिने भनेको छ, पार्किन्सनको लागि दिने, तर वर्ष वर्षमा 14-15 हजार रुपियाँ हालेर सर्भिसिङ गाडीलाई गराउँछौँ। चाहिँ 14-15 हजार हालेर हामी चाहिँ स्वास्थ्य चेकअप गर्नलाई महँगो भयो।
एउटा त्यो वीर हस्पिटलमा हुने भिड, टिचिङ हस्पिटलमा हुने भिड, पाटन हस्पिटलमा भिड जुन मान्छेको त्यो कम आउँथ्यो होला र त्यहाँ उपचार गर्ने मान्छेले ग्रान्डी जस्ता हस्पिटलमा, मेडिसिटी जस्तोमा, नर्विक जस्तोमा पनि आफ्नै पहुँच पुर्याउन सक्थे होलान् होइन सामान्य मान्छेले पनि भन्ने खालको अवस्था सिर्जना गर्न चाहिँ के गर्नुपर्छ होला?
हजुर हजुर।
Thank you पनि नभन्ने डक्टर होइन, डक्टर thank you doctor, त्यस्तो किसिमको।
नेपालीले डक्टरलाई चाहिँ भन्नुहुन्छ, नेपाली अरूलाई नभन्ने। मेरो आफ्नो पर्सनल उसमा नेपाली चाहिँ धन्यवाद र माफ गर्नु होला भन्न एकदमै कम।
नमस्कार, रातोपाटी पडकास्ट टक फरवर्डमा तपाईँलाई स्वागत छ। म खेम रिसाल। आजको एपिसोडमा जेरियाट्रिसियन अर्थात् ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ डाक्टर जगदीश कुमार छेत्री हुनुहुन्छ। उहाँसँग ज्येष्ठ नागरिकको स्वास्थ्य, नेपालको जनस्वास्थ्य क्षेत्र लगायत विविध विषयमा आजको यो कार्यक्रममा कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब हाम्रो यो पडकास्टमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ जेरियाट्रिसियन हुनुहुन्छ, ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ भनौँ नेपालीमा भन्दा होइन।
हजुर हजुर हजुर
मैले सुरुमा चाहिँ के खोतल्न चाहेँ भने तपाईँ त एमबिबिएसदेखि पिएचडीसम्म बाहिर पढ्नु भएको होइन, चाइनामा पढ्नुभयो, फ्रान्सतिर काम गर्नुभयो, अरू थुप्रै देशहरूमा काम गर्नुभयो।
हजुर।
तपाईँले लगभग 25 वर्ष भएछ तपाईँको बाहिर।
हो
25 वर्ष बाहिर बसेपछि स्वदेश फर्कनु भएछ क्या तपाईँ चाहिँ, अरू चाहिँ फर्किन चाहँदैनन् होइन, किन तपाईँ चाहिँ?
हो। पहिलो कुरा त यो प्रश्न इन्ट्रेस्टिङ पनि छ। यो सायद मेरो आफ्नो विशेषज्ञतासँग सम्बन्धित होला होइन, किन भन्दा मैले पढेको ज्येष्ठ नागरिक स्वास्थ्य अनि यसको जेरियाट्रिसियन म चाहिँ होइन, जेरियाट्रिक्स भन्छ इङ्ग्लिसमा चाहिँ। अनि यसमा चाहिँ अब के भन्दा बुढाबुढीहरूको ख्याल कसरी राख्ने, बुढाबुढीलाई कसरी म्यानेज गर्ने भनेर पढिएको। अब 20-25 वर्ष अगाडि म जाँदा त सानै थिएँ, म आफै नै 18 वर्ष कति वर्षको थिएँ होला होइन। अब
Extreme Energy Drink.
त्यसपछि म आफू पढ्दै गएपछि म यसमा पुगेँ। पुगेपछि त अब मेरो बुवा आमा पनि त बुढाबुढी हुँदै जानुभयो, मेरो छरछिमेकहरू बुढाबुढी हुन थाले होइन। अब त्यसो भएर रिलेटिभ्सहरू पनि हुन थाले। अब बिस्तारै चाहिँ मलाई हुन त मेरो त्यसै पनि बाहिर बस्ने प्लान चाहिँ थिएन कहिले पनि, तर बिस्तारै चाहिँ अब चाहिँ मेरो फर्किने टाइम भयो। किन भन्दा मेरो पनि घरमा ख्याल राख्नुपर्छ। मैले यदि आफ्नै विषयमा मैले चाहिँ अब विदेशीलाई चाहिँ सर्भिस दिने अनि स्वदेशी आफ्नै नातापाताहरूलाई चाहिँ यहाँ चाहिँ हुने
फेरि बुवामा चाहिँ फेरि यहाँ छोडेर बस्ने, ज्येष्ठ नागरिकको स्वास्थ्यको चाहिँ विज्ञ,
हो, अनि म चाहिँ इन्टरनेसनल विज्ञ हुँदै हिँड्ने अनि आफ्नै केयर गर्न नसक्ने भयो भने त्यो एउटा राम्रो पनि भएन। तर खास भने मेरो बाहिर बस्ने प्लान कहिले पनि थिएन, त्यो हुनाले चाहिँ म फर्किएँ पनि। र अहिले राइट टाइम पनि छ पहिलाभन्दा। पहिला चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सीहरू पनि धेरै बढेको थिएन भने अहिले बढिराखेको छ र अहिले यो सेवा खोज्ने मानिसहरू पनि झन् झन् बढ्दै हुनुहुन्छ होइन। अर्को कुरा त के भन्दा अहिले फेरि हामी युवाहरू फेरि विदेशिने क्रम जारी नै छ। फेरि अब त यहाँ फेरि हाम्रो सिनियर सिटिजन्सहरू होइन सबजना घरमा एक्लै एक्लै छ, समस्याहरू थपै थपै छ, कसैले त लिनु पऱ्यो नि त इनिसिएटिभ होइन। हुन त हाम्रो अलिकति डाक्टर साहब हुनुहुन्छ।
केयरिङको अझ जरुरी छ होइन।
छ हजुर।
तपाईँ एमबिबिएसदेखि नै चाइनामा पढ्नुभयो होइन, पेकिङ युनिभर्सिटीमा?
हो, होइन, म एमबिबिएस पढ्दा म नान्जिङको साउथ इस्ट युनिभर्सिटीमा पढेँ।
ए,
हामी यहाँ के अरे यो चाइनिज एम्बेसीले इक्जाम लियो। इक्जाम लिएपछि उनीहरूले चाहिँ कहाँ कहाँ पठाउने उनीहरूले डिसाइड गर्दो रहेछ। अनि हामी चारजनालाई चाहिँ त्यहाँ पठाइएको थियो। त्यसपछि अनि मैले एमडी चाहिँ क्यापिटल मेडिकल युनिभर्सिटी बेजिङमा गरेँ, अनि पिएचडी पनि त्यहीँ गरेँ। तर बिचमा म अरू ठाउँहरू पनि गएँ। एमडी पछि म फ्रान्समा काम गरेँ, अनि फेरि पिएचडी फेरि चाइना आएँ। चाइना पछि पिएचडी सकाएँ, फेरि म त्यहीँ नै मलाई हाम्रो चाइनामै उहाँहरूले हाम्रो जुन गोल्डन भिजा भन्छ नि, त्यस्तै गोल्डन भिजा दिएर अनि मलाई उहाँ राख्नुभयो।
चाइनामै काम गर्नुभयो।
अनि त्यही भएर म त्यहीँ नै काम गरेँ। अब अहिले पनि म त्यहाँ आबद्ध नै छु त्यता। अनि प्लस पेकिङ युनिभर्सिटीमा पनि म त्यहाँको भाइस एचओडी छु जिरियाट्रिक्स डिपार्टमेन्टमा।
यतापट्टि अर्को युनिभर्सिटीमा चाहिँ म चाहिँ त्यहाँको एसोसिएट प्रोफेसर छु उसको जेरियाट्रिक्सको।
ए, तपाईँ नेपाल 2017मा आउनुभयो है, त्यसपछि 2018देखि चाहिँ लगभग यतै यतै नै हुनुहुन्छ तपाईँ होइन?
होइन, 17मा म फ्रान्सबाट फर्किएँ यहाँ। 2017 सालमा चाहिँ म फ्रान्समा काम गरेर अब नेपालमा गएर म गर्छु जेरियाट्रिक्स, म चाहिँ काम गर्छु भनेर। त्यतिखेर नेपालमा जेरियाट्रिक्स भनेको कसैलाई थाहा पनि थिएन। अनि हामी त्यतिखेर सायद दुईजना थियौँ जस्तो लाग्छ मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त। अनि त्यसपछि नेपालमै दुईजना, हार्डली तिनजना होला, त्यो थियौँ होला।
ए, नेपालमै दुईजना?
अनि त्यसपछि म यहाँ आएर ट्राई पनि गरेँ, यहाँ आएर ट्राई पनि काम गर्नको लागि त्यस्तै जुन मैले फ्रान्समा जसरी बनाए देखेको थिएँ त्यस्तै खालको चाहिँ म यहाँ पनि गर्छु भनेर आएर ट्राई पनि गरेँ। अनि हाम्रो सिभिल हस्पिटलमा एउटा विङ बनाउने कुरा पनि भएको थियो।
ए, यो जेरियाट्रिक सेन्टर
जेरियाट्रिक्स सेन्टरको त्यो बनाउने उहाँहरूले त्यसलाई रेनोभेट गरिरहेको बेलामा अनि त्यसपछि विङ बनाउने भन्ने कुरा पनि थियो। अनि त्यसमा खास खर्च लाग्ने त केही पनि थिएन, त्यही प्रोजेक्टमा त्यो बन्नेवाला थियो। तर त्यो एक्जिक्युट गर्नको लागि अलिकति डकुमेन्टेसनहरू हुनुपर्थ्यो गभर्मेन्टको तर्फबाट, त्यतिखेर त्यो भएन। अनि म असफल भएँ त्यो कार्यमा। अनि त्यसपछि फेरि त्यही अवस्थामा फेरि मलाई गभर्मेन्टको त्यतिखेर साथ भएन भन्दा पनि भयो।
ए, गभर्मेन्टबाट साथ भएन?
अनि त्यसपछि त्यही अवस्थामा अब यो रिङ्गेर बस्नुभन्दा एकचोटि चाहिँ अनि मैले पिएचडी गरेको थिएन त्यतिखेर। अनि मेरो प्रोफेसरले उहाँले चाहिँ ल पिएचडी गर्न आउँदै गर्दा हुन्छ भनेर अनि उहाँले पिएचडीको लागि मलाई बोलाउनु भयो। अनि पिएचडी गर्न गएकै अवस्थामा अनि म चाहिँ 2018मा पिएचडीको लागि
ए, त्यो यहाँ त्यो आफ्नो प्लान चाहिँ सफल नभएपछि फेरि ब्याक हुनुभयो उता?
ब्याक पिएचडीको लागि गएँ। अनि पिएचडी गइसकेपछि 2019मा चाहिँ अनि म जोन्स हपकिन्समा त्यहाँ पोस्टडकको लागि त्यहाँ थिएँ। अनि सायद म अलिकति लामो समय जोन्स हपकिन्स बस्थेँ होला, तर त्यतिखेर कोभिड भएपछि अनि म चाहिँ नेपाल फर्केँ। अनि फर्किएपछि चाहिँ अनि त्यसपछि चाहिँ म यतै छु।
तपाईँलाई जस्तो अब अघि भन्यो नि दुईजना मात्रै त्यति बेला तपाईँहरूको टाइममा चाहिँ यो जेरियाट्रिक्सतिर हुनुहुन्थ्यो भनेर, तपाईँलाई इन्ट्रेस्ट चाहिँ कसरी जागेको यतातिर? अब त्यो आकर्षण धेरै रहेनछ नि त होइन यसो हेर्दाखेरि त।
अहिले हामी नेपालमा सायद लाइसेन्स मेडिकल काउन्सिलबाट लाइसेन्स हामी 8-9 जना छौँ होला, हार्डली 10 जना होला। तर त्यसमा धेरैजसो अहिले पनि विदेशमा हुनुहुन्छ। अहिले हाम्रो साथीहरू नेपालमा काम गर्ने सायद 5-6 जना मात्रै होला, इन्क्लुडिङ मी अहिले होइन। अनि त्यस्तो हुनुहुन्छ। त्यतिखेरको विषय, त्यतिखेरको अवस्थामा धेरैलाई थिएन होला। मलाई इन्ट्रेस्टिङ किन लागेको थियो भन्दा म आफै पहिल्यैदेखि नै बुढाबुढीहरू मनपर्ने मान्छे एउटा त। अनि अर्को एउटा मैले के थाहा पाएको थिएँ भन्दा यो यसमा यहाँ विशेषज्ञहरू धेरै हुनु हुँदैन भनेपछि यो त एउटा राम्रो अपर्च्युनिटी भयो भन्ने हिसाबले अनि यो पढ्नुपर्छ भनेर मैले चाहिँ त्यसरी ख्याल गरेको थिएँ। किन भन्दा मैले पनि बुझिरहेको थिएँ अब बिस्तारै मान्छेहरू बढ्दै जान्छ, बढ्दै गएपछि चाहिँ त्यतिखेर यो सेवाहरू चाहिन्छ। अनि अर्को चाहिँ एउटा कुरा के हो भन्दा अब त्यो एउटा नयाँ फिल्ड भएपछि अपर्च्युनिटी पक्कै त्यसमा धेरै हुन्छ भन्ने एउटा धारणा थियो मेरो, त्यही कारणले म चाहिँ यसमा लागेँ।
यो छुट्टै भनौँ न, यो ज्येष्ठ नागरिक स्वास्थ्य केन्द्र अथवा भनौँ नेपाल जेरियाट्रिक सेन्टर, यो चाहिँ मनमोहन मेमोरियल मेडिकल कलेजमा छ होइन, टिचिङ हस्पिटलमा छ।
हजुर,
यो छुट्टै चाहिने चाहिँ यो अवधारणा चाहिँ कसरी आयो तपाईँलाई, यो आवश्यक छ नेपालको लागि है भनेर चाहिँ?
हजुर हजुर, अब मैले अघि पनि भनिराखेँ, अब हामी धेरै बाँचिरहेका छौँ होइन। धेरै बाँचिराख्दाखेरि अब पुरानो ट्रेडिसनल जुन त्यसको यो मेडिसिनको मोडल छ नि, यो खास बुढाबुढीहरूको लागि बनाएकै होइन कि। यो वेस्टर्न मेडिसिन भनेको जहिले पनि यङ पपुलेसनको लागि बनाएको यो चाहिँ टिचिङ पनि त्यसरी गराइन्छ। एकचोटिमा एउटा रोगलाई मात्रै ट्रिट गर्न यसरी सिकाइएको हुन्छ। हामी एमबिबिएस पढ्दा पनि एउटा एउटा रोग गरेर पढ्छौँ हामी होइन। अनि यसमा तपाईँको जेरियाट्रिक्स सम्बन्धी कोर्सै हुँदैन। अब अहिले अलिअलि कता कता राख्न थालियो, एउटा पनि हुँदैन। अनि त्यसरी पढियो मोडलले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको जुन केयर छ नि त्यो केयर पुग्दैन। किन भन्दा ज्येष्ठ नागरिकहरू एकचोटिमा चारवटा रोग लिएर आउनुहुन्छ, उहाँहरूको चारवटा हुने त थुप्रो हुनुहुन्छ होइन। त्यसपछि त्यो चारवटा सँगसँगै के हुन्छ भन्दा उहाँहरू कमजोर पनि हुँदै गइराख्नुहुन्छ। कसैलाई अब यो डिमेन्सियाको अर्ली साइनहरू हुन्छ, कसैलाई चाहिँ अरू यो कमजोरी, शारीरिक कमजोरीहरू हुन्छ, कसैको चाहिँ मानसिक कमजोरीहरू हुन्छ, यो सबै कुरा हुन्छ। यो सबै गर्नको लागि एउटा जेनरल अहिलेको हाम्रो प्र्याक्टिसले पुग्दैन। यो कुरा मैले विदेशमा पनि देखिरहेको थिएँ, सिकिरहेको थिएँ। म फ्रान्समा काम गर्दा पनि त्यहाँ छुट्टै युनिटमा यसरी जसरी अहिले हाम्रो यहाँ छ नेपाल जेरियाट्रिक्स त्यसै गरी त्यहाँ थियो। त्योभन्दा मैले अझै राम्रो बनाउने ट्राई गरेको छु यहाँ। अनि त्यसपछि अमेरिका पनि त्यसरी नै गरिन्थ्यो, अनि बेलायतमा पनि त्यसरी नै गरिन्छ होइन। त्यही भएर यसको लागि छुट्टै नै चाहिन्छ। पुरानो मोडलहरूमा चाहिँ यो हुँदैन। जस्तो एक दिन गएर ओपिडीमा गएर एउटा रोग देखाएर ज्येष्ठ नागरिकहरूको निड पुरा हुँदैन। त्यही भएर अहिले हाम्रो जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूले सबैले देखाइसक्नुहुन्छ, एक एकवटा रोग देखाइसक्नुहुन्छ, तर उहाँहरूको सन्चो भइरहेको हुँदैन।
ए
एउटा चिजको औषधि खानुहुन्छ, त्यो चिजले अर्को चिजलाई इम्प्याक्ट गर्छ, त्यसले गरेपछि उहाँहरूलाई अनेक समस्याहरू आउँछ। अनि उहाँहरू बुझेकोहरूले अनि हाम्रो भिडियोहरू यस्तो हेरेपछि उहाँहरू चाहिँ हाम्रोमा आउनु किन हुन्छ।
त्यहाँ चाहिँ के हो प्रोसेस, के हुन्छ तपाईँहरूकोमा चाहिँ?
यसमा खास के हुन्छ भन्दाखेरि नर्मली हामीले चाहिँ अहिले चाहिँ हेल्थ चेकअप, जेरियाट्रिक्स हेल्थ चेकअपलाई प्रायोरिटाइज गरिरहेका छौँ। यो भनेको एउटा इन्ट्री पोइन्ट हो, जेरियाट्रिक केयरको एउटा इन्ट्री पोइन्ट हो, जहाँ चाहिँ हामीले कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट भनेर गर्छौँ। त्यसमा के हुन्छ भन्दा हजुर,
आम मान्छेले बुझ्दा यो जस्तो भनौँ न होल बडी चेकअप सुरुमा जस्तो।
Whole body, kind of whole body checkup, तर फर ओल्डर पिपल होइन, सिनियर सिटिजन्सहरूको लागि भनेर डिजाइन गरिएको यो। किनभने सिनियर सिटिजनहरूको चाहिँ समस्या भनेको चाहिँ डिजिज मात्रै हुँदैन, त्यहाँ बाहिर धेरै कुरा हुन्छ। एज अ ह्युमन हामीले चाहिँ हेर्ने, सुन्ने, हिँड्ने अनि दिमाग युज गर्ने होइन, मन मस्तिष्क ठाउँमा हुने, अनि यो कुराहरू चाहिँ एज अ ह्युमन हामीले बाहिर देखाउने यिनीहरू फङ्सनहरू हो। हाम्रो सिनियर सिटिजन हेर्ने थुप्रोमा यो बिग्रिएको हुन्छ, तर यसको बारेमा कसैले पनि केही गरिरहेको हुँदैन, यो किन बिग्रियो, कसरी बिग्रियो भनेर। यो चाहिँ के हुन्छ, तर यो के हुन्छ भन्दा एकैचोटि झ्याप्प बिग्रिएको हुँदैन कि बिस्तारै बिग्रिएको हुन्छ। तर यसको लागि असेसमेन्ट, टाइमली असेसमेन्ट गर्नुपर्छ। टाइमली असेसमेन्टमा चाहिँ के हुन्छ भन्दा रोगको एकदम सबै कनेक्ट, बडी त कनेक्टेड हुन्छ नि त।
रोगको फेरि नेटवर्क पनि धेरै हुन्छ नि, होइन र?
सुगर बढ्न थालेको छ भने पहिले अलिअलि मुख सुक सुक्ने यताउति भन्ने सिम्टम्स त आइसकेको हुन्छ नि होइन।
आँखामा समस्या भइसकेको हुन्छ।
आँखाहरूमा समस्याहरू त अलिक पछि आउला, अगाडि फेजमा मुख सुक्ने, अलिक पिसाब लाग्ने त्यो अगाडि अगाडि आइसकेको हुन्छ। तर त्यो प्री डायबिटिजकै अवस्थामा हामीले त्यसलाई ट्रिट गर्न सक्यौँ भने डायबिटिजमा त्यो जान नजान पनि सक्छ। त्यस्तै गरी यता पनि त्यस्तै हुन्छ। तपाईँको एउटा डिमेन्सिया लाग्नुभन्दा झन्डै 20 वर्ष अगाडि चाहिँ झन्डै अलिअलि सिम्टम्सहरू देखिन थालेको हुन्छ। हाम्रो नेपालमा धेरै टेस्ट छैन, तर रगत तानेर त्यसमा चाहिँ हामीले हेर्न सकिन्छ कि उहाँहरूको चाहिँ जुन प्रोटिनले गरेर चाहिँ डिमेन्सिया लाग्छ त्यो रगतमा छ कि छैन भनेर झन्डै 10 देखि 15 वर्ष अगाडिसम्म त्यसको माइनर हिसाबमा देखिन सक्छ। तर यो भन्ने सबैजना त्यो हुने चाहिँ डिमेन्सिया हुन्छ भन्ने छैन, तर प्रिभेन्टिभ मोडमा त जान सकियो नि त। अहिले हामी नेपालको अवस्थामा हेर्नुहुन्छ भने अबको 20 वर्षमा हामी झन्डै चाहिँ नेपाल चाहिँ एउटा एजिङ सोसाइटी हुन्छ। एजिङ सोसाइटी भनेको के भन्दा 25% चाहिँ मान्छेहरू चाहिँ भनेको 25% हुनुहुन्छ, 25%।
वृद्धहरूको सङ्ख्या बढी हुन्छ। ए हामी त्यो प्रोसेसको कुरा गर्दैथ्यौँ, हामी त्यस पछाडि आउन त्यो जस्तो होल बडी चेकअपको लागि सुरुमा जस्तो गर्नुभयो तपाईँहरूले, त्यसपछि के हुन्छ त्यहाँ?
हजुर हजुर, हो हो। अनि के हुन्छ भन्दा बिरामी जस्तो हामीसँग अपोइन्टमेन्ट लिनुहुन्छ, अपोइन्टमेन्ट लिएर अनि उहाँहरू चाहिँ आउनुहुन्छ हाम्रोमा। हाम्रोमा आइसकेपछि हामीले उहाँहरूलाई चाहिँ पहिला एउटा जेनरल चेकअपहरू गर्छौँ। जस्तो उहाँले कुनै ब्लड टेस्टहरू गर्नुभएको छैन, छ कि छैन, रिसेन्टली केही टेस्टहरू गर्नुभएको छैन भने हामी त्यो पनि गराउँछौँ। तर हामीले गराउने ब्लड टेस्टमा चाहिँ हामीले अरू चिजहरू पनि इन्क्लुड गर्छौँ जसले चाहिँ उहाँहरूको स्वास्थ्यसँग डाइरेक्ट इम्प्याक्ट गर्छ, उहाँको फङ्सनहरूसँग इम्प्याक्ट गर्छ होइन। अरू जस्तो नर्मली ब्लड टेस्ट गर्दा लिभर फङ्सन टेस्ट अनि त्यसपछि होल के अरे भन्छ यो आरबिसीहरू कति छ अथवा सिबिसीहरू कति छ भने त्यसरी गरिन्छ, त्यो पनि एउटा पार्ट हुन्छ। त्यो कसैले चाहिँ गरिराख्नु भएको छैन, हामी त्यो पनि गराउँछौँ। तर त्यसबाहेक चाहिँ हामीले चाहिँ उहाँहरूको भाइटामिन्सहरूको लेभल कस्तो छ, प्रोटिनहरू कति छ उहाँको अवस्थामा, क्याल्सियमहरू कति छ भन्ने त्यस्तो खालको, अनि इन्फ्लामेसनहरू बढेको छ कि छैन भनेर सिआरपीहरू यस्तो टेस्टहरू गराउँछौँ। त्यसपछि अनि हामीले चाहिँ उहाँहरूलाई डिटेल्ड उहाँको मेडिकल हिस्ट्री लिन्छौँ। उहाँ चाहिँ कति कहिलेदेखि के रोग छ, कति औषधि खानुहुन्छ, कति वर्ष भयो, दिनमा कति खानुहुन्छ, त्यसो गरी उहाँको डिटेल हिस्ट्री लिन्छौँ। डिटेल हिस्ट्री लिएपछि अनि उहाँलाई हामीले चाहिँ अरू टेस्टहरूमा गर्छौँ। अरू टेस्ट भनेको के हुन्छ भन्दा एउटा चाहिँ हामीले चाहिँ कग्निसन भनेको ब्रेनको चाहिँ दिमागको अवस्था कस्तो छ, अल्जाइमर्स डिमेन्सियाहरूको चाहिँ कस्तो छ स्कोरिङ भनेर हामीले उहाँको स्कोरिङहरू गर्छौँ। त्यसपछि हामीले उहाँको चाहिँ ज्येष्ठ नागरिक थुप्रोलाई चाहिँ तपाईँको एङ्जाइटीको प्रब्लम हुन्छ, एङ्जाइटीहरू कतिको छ भने एङ्जाइटीको चाहिँ हामीले इभ्यालुएट गर्छौँ। मानसिक तनाव हुन्छ, डिप्रेसन छ कि छैन भनेर त्यो गर्छौँ। त्यो गरिसकेपछि हामीले अझै त्यसलाई सपोर्ट गर्नलाई अनि एआई बेस्ड तपाईँको चाहिँ प्रिडिक्सन गर्ने, आँखाको स्क्यान गरेर त्यसले चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो उसको प्रोभाबिलिटी छ त रोगको भनेर उसले त्यो पनि दिन्छ। हामीले त्यो नेपालमा हाम्रोमा मात्रै छ, त्यो ल्याउँछ। अनि त्यसले चाहिँ आँखा स्क्यान गरेपछि उसले चाहिँ एनालाइसिस गर्छ र तपाईँलाई चाहिँ यो यो रोग लाग्ने प्रिडिक्सन छ भनेर उसले दिन्छ, त्यो पनि गर्छौँ।
भनेपछि त्यो जस्तो पर्टिकुलर कुनै डिजिजको लागि त्यो विशेषज्ञहरू नै हुनुहुन्छ छुट्टा छुट्टै
हो, हाम्रोमा के हुन्छ भन्दाखेरि तपाईँले यो अहिलेसम्म सबै जेरियाट्रिक्सले हेऱ्यो है।
कि त्यो जेरियाट्रिक्सले नै हेर्ने हो?
असेसमेन्ट पार्ट हामी जेरियाट्रिक्स, जेरियाट्रिसियन, नर्स हामी त्यसरी मिलेर गऱ्यौँ होइन असेसमेन्ट पार्ट चाहिँ। अनि पछिको भागमा चाहिँ हामी चाहिँ उहाँको समस्या अनुसार चाहिन्छ कि चाहिँदैन विशेषज्ञ पहिला त होइन, विशेषज्ञ चाहिन्छ, विशेषज्ञ पनि हामीसँग बस्नुहुन्छ। विशेषज्ञ चाहिँदैन, यो हामीले म्यानेज गर्न सकिने कुरा हो, हामी म्यानेज गर्छौँ त्यसलाई। तर त्यसमा के हुन्छ भन्दा हामी नर्मल्ली चाहिँ हामी न्युट्रिसनिस्ट, अनि त्यसपछि तपाईँको चाहिँ साइकियाट्रिस्ट, अनि त्यसपछि जेरियाट्रिसियन, इन्टरमेडिसिन, यिनीहरू प्रायः हामी भइरहेको छौँ, सँगै भइरहेको छौँ। त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको प्लानहरू बनाउनको लागि त्यसको सजिलो हुन्छ। अनि अझै त्यो पार्ट हाम्रो अझै अलिकति बाँकी छ, त्यो चाहिँ हाम्रो अझै सकिएको छैन त्यसमा एसेसमेन्ट पार्ट
ए ए भनेपछि त्यो त्यसरी हुने भयो।
है। त्यसरी हो। त्यसपछि अनि हाम्रो के हुन्छ भने त्यो पार्ट गरिसकेपछि अनि हामी अर्को पार्टमा जान्छौँ।
त्यो अर्को पार्टमा चाहिँ हामीले उहाँको न्युट्रिसनल स्ट्याटस के छ, उहाँको शारीरिक कमजोरी कस्तो अवस्थामा हुनुहुन्छ, यो मसल्सहरू चाहिँ कतिको लस भएको छ, अनि उहाँ चाहिँ लड्ने डर छ कि छैन। के भन्दा ज्येष्ठ नागरिकहरू थुप्रो लडिराख्नुहुन्छ, लडेपछि के हुन्छ भन्दा हड्डी कमजोर भएर आउँछ, भाँचिन्छ, हड्डी भाँचिएपछि अनि त्यहाँ डिसेबल्ड भयो होइन, एउटा त्यो हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टाउकोमा चोट लाग्ने डर हुन्छ, टाउकोमा चोट लागेपछि अनि त्यसपछि तपाईँको चाहिँ फेरि अर्को डिसेबिलिटी हुने डर हुन्छ। त्यो पनि हामीले एसेस गर्छौँ, त्यो पनि एसेस गरेर उहाँ लड्ने डर कति छ भने त्यो पनि त्यसको साथसाथै अनि विशेष इक्विपमेन्ट युज गरेर उहाँको यो मसल्सहरू कस्तो कमजोर छ कि छैन, उहाँहरूको चाहिँ कस्तो छ अवस्था भनेर त्यो पनि हेर्छौँ। अनि आँखा कान सुन्ने शक्तिहरू कस्तो छन् यो पनि टेस्ट गर्छौँ र उहाँहरूलाई अनेक स्पेसल टेस्ट गरेर उहाँहरूको ब्यालेन्स कस्तो छ त्यो पनि हेर्छौँ। त्यो सबै हेरेर भ्याएपछि उहाँहरूको एसेसमेन्ट सकिन्छ। अनि त्यसपछि चाहिँ उहाँहरू नेक्स्ट टाइममा आउनुहुन्छ अनि हामीले समस्या भए अनुसार उहाँलाई चाहिँ को कस्तो विशेषज्ञ चाहिन्छ के चाहिन्छ भनेर हामीले चाहिँ एउटा मल्टिडिसिप्लिनरी कन्सल्टेसन भन्छ, त्यो चाहिँ बहुविशेषज्ञ टोलीद्वारा चाहिँ हामीले चाहिँ अनि उहाँलाई चक्का बिचमा राखेर उहाँको परिवार जो हुनुहुन्छ सँगै बसेर अनि हामीले उहाँको लागि भनेर प्लान बनाउँछौँ। अब फ्युचरमा तपाईँ के गर्ने, कुन औषधि खाने, धेरै औषधि खानु भएको छ भने हामीसँग जेरियाट्रिक फार्मासिस्टहरू काम गर्नुहुन्छ, उहाँहरूको संलग्नतामा हामीले चाहिँ उहाँलाई यो औषधि कुनै औषधि नखानुपर्ने छ कि छैन होइन, किन औषधि चाहिँ तपाईँको 5वटा भन्दा बढी औषधि खानु त आफैमा एउटा रोग हो, त्यही भएर त्यो रोग सकेसम्म घटाइदिनु पऱ्यो नि त, एउटा रोग भयो भने कम गरिदिनु पऱ्यो नि त, त्यो गर्छौँ।
औषधि घटाइदिनु पनि हुन्छ मिल्नेसम्म।
अनि नचाहिने औषधिहरू हामी हटाइदिन्छौँ, त्यसलाई बिस्तारै कम गर्दै लान्छौँ र उपयुक्त हुने साइड इफेक्ट कम हुने औषधिहरू हामी चाहिँ त्यहाँ थप्दै जान्छौँ र नचाहिने औषधि घटाउँछौँ। त्यही भएर हाम्रो स्पेसियालिटी एउटा त्यो पनि हो। त्यो गर्दै गएपछि अनि उहाँहरू चाहिँ पछि समस्या पऱ्यो भने हामीलाई फेरि कन्ट्याक्ट गर्नुहुन्छ अनि हामी उहाँहरूलाई चाहिँ फेरि कसरी व्यवस्थापन गर्ने, हामी सकेसम्म उहाँहरूलाई लाइफ लङ व्यवस्थापन गर्ने मोडलमा जाँदैछौँ।
अहिले चाहिँ पेसेन्टहरू चाहिँ भ्यालीबाट मात्रै आउनुहुन्छ होइन, बाहिरबाट त त्यति सम्भव पनि?
होइन, अहिले त हाम्रोमा पेसेन्टहरू बाहिरबाट आउनु थाल्नुभएको छ। इन्ट्रेस्टिङ कुरा त हाम्रोमा अहिले हेटौँडाबाट, चितवनबाट, तपाईँ यता वरिपरि हाम्रो काठमाडौँ वरिपरि बाहिरबाट आउने त अहिले थुप्रो पेसेन्ट हाम्रोमा आउनु थालिसक्नुभयो।
ए
त्यही भएर एकदम अनि मेन कुरा
बाहिर पनि बाहिर चाहिने भयो नि त अब मुख्य मुख्य सिटीहरूमा।
बाहिरको त हामीलाई हो, हामीलाई जहिले पनि इन्क्वायरी गर्दा त्यही भनिराख्नुहुन्छ, हामीलाई बाहिर पनि चाहियो, काठमाडौँमा मात्रै राखेर सेन्ट्रलाइज गरेर भएन भनिराख्ने पनि थुप्रो हुनुहुन्छ। हामी बिस्तारै त्यो पनि ट्राई गर्नेछौँ। अब पहिलाको त ह्युमन रिसोर्सै पुग्नु पऱ्यो त्यो गर्नको लागि, हामी जेरियाट्रिसियनहरू पनि कमै छौँ, अनि प्लस अब त्यसको लागि इन्भेस्टमेन्ट हुन्छ। गभर्मेन्टले इनिसिएटिभ लिनुभयो भने हामी हेल्प गर्न पनि तयार छौँ त्यस्तो खोल्नको लागि। हजुर
यो यहाँनिर एउटा स्लोगन जस्तो राख्नु भएको छ क्या तपाईँहरूले होइन, 60मा बलियो, 80मा सक्रिय, 100मा आत्मनिर्भर, यो उमेर अनुसार भन्नुभयो।
हजुर, हो, यो उमेर अनुसार भनेको। अब हामी
यो चाहिँ कसरी हो? हामीले हेर्दा चाहिँ 60मा बलियो, 80मा झन् सक्रिय, 100मा आत्मनिर्भर भन्नाले चाहिँ कस्तो त यो?
हो, यो के हो भन्दा यो एउटा जेरियाट्रिक्सको प्र्याक्टिसको पार्ट नै हो होइन। 60मा हामी प्रायः जसो धेरै जसो बलियो नै हुन्छौँ र बलियो रहिराख्नु पऱ्यो है। 60मा बलियो राख्नलाई के गर्नु पऱ्यो भन्दा हामीले चाहिँ टाइमली हाम्रो चाहिँ उ गर्नु पऱ्यो, के भन्छ, स्वास्थ्य चेक जाँच गर्नु पऱ्यो। स्वास्थ्य चेक जाँच गरेर म केही कमजोर हुँदैछु भने म बलियो 50मा जस्तो थिएँ 60मा म त्यस्तै हुने प्रयासमा छु भनेर त्यो गर्नु पऱ्यो। अनि 80मा सक्रिय किन भनेको भन्दा 80मा हाम्रो धेरै जसो मान्छेहरू सक्रिय हुनुहुन्न, उहाँहरू चाहिँ मेन्टल्ली होस् अथवा फिजिकल्ली कमजोर भएको फिल गर्नुहुन्छ र उहाँहरू चाहिँ घरभित्रै बस्ने, बाहिर धेरै नजाने, अब म बुढो भएँ भन्ने गर्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई सक्रिय रहन मद्दत गर्छौँ। हामीले हाम्रो प्लान के हो भन्दा हामी चाहिँ उहाँहरूलाई हामीसँग आउनुहोस्, हेर्नुहोस् तपाईँको कमजोरी कहाँ छ, त्यो कमजोरी हामी पुरा गर्छौँ, तपाईँलाई बिस्तारै खस्किन लागेको स्वास्थ्यलाई फेरि माथि ल्याउँछौँ र तपाईँ सक्रिय भइराख्न हामी मद्दत गर्छौँ। र 100मा आत्मनिर्भर किन भनेको भन्दा अब हाम्रो अहिलेको नेपाल कन्टेक्स्टमा हाम्रो 72 छ लाइफ एक्सपेक्टेन्सी होइन। काठमाडौँ यस्तो सहरहरूमा अहिले भनेको 80, 85 अहिले चाहिँ जेनरली सबैजना पुग्नुहुन्छ होइन। यदि राम्रोसँग चाहिँ हामीले चाहिँ मेन्टेन गर्ने हो र हामीले टाइमली उहाँहरूलाई चाहिँ हेर्ने एउटा जेरियाट्रिक्स एप्रोचबाट उहाँहरूको उपचार गर्ने हो भने उहाँहरू 100मा आत्मनिर्भर पनि हुन सक्नुहुन्छ, उहाँहरू अरूमा डिपेन्डेन्ट हुनु परेन होइन। नत्र हजुरको 100मा हुँदाखेरि अब 100 वर्ष त बाँच्यो, तर 100 वर्ष बाँच्दाखेरि चाहिँ अरूले चाहिँ दिनदिनै यता हिँडाउनु पर्ने, उता गर्नुपर्ने, दिसा पिसाब पनि अरूले गराउनु पर्ने, त्यो अवस्था कसरी आउँछ त भन्दा हामी चाहिँ कमजोर हुँदै गयो, कमजोरीलाई छोडिदिइराख्यौँ भने त्यो अवस्था आउँछ। घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, अब हिँडडुल गर्न छोड्नुभयो, हिँडडुल गर्न छोड्नुभयो भने हामीले छोड्न दिनु भएन होइन। अब हामी डक्टरले मात्रै यसमा चाहिँ रोल हुँदैन, यसमा परिवारको पनि रोल हुन्छ। परिवारले उहाँहरूलाई जाउँ हिँड्नुहोस् बाहिर जाउँ भन्नु पऱ्यो। उहाँहरू किन हिँडडुल गर्नु हुँदैन भन्दा आफ्नो भ्यालु उहाँहरूले चाहिँ कम भएको महसुस गर्नुहुन्छ होइन। पहिला पहिला आउँथे मान्छेहरू, भेट्थे, उ गर्थे, के गरौँ बुवा के गरौँ आमा भन्थे। अब बिस्तारै बिस्तारै म चाहिँ बुढो भएँ, अनि त्यसपछि मेरो चाहिँ भ्यालु कम भयो, त्यो भएपछि मान्छे के अरूसँग भेटघाट गर्न चाहँदैन। उहाँहरूलाई इन्भल्भ गराउने, आफ्नो सबै एक्टिभिटिजहरूमा इन्भल्भ गराउने।
यो त एउटा सामाजिक समस्या नै छ नि त, होइन?
सामाजिक समस्या, यसमा हाम्रो सबभन्दा सुरुमा एजुकेसन नै जरुरी छ कि। अहिले हाम्रोमा हेर्नु त, अनि मान्छेहरू आउँछन् हाम्रोमा, अहिले पनि आउनुहुन्छ
बच्चासँग जति झ्यामिन्छ मान्छे, बच्चासँग जति खेल्छ, वृद्ध वृद्धबाट चाहिँ टाढा हुन खोज्छ क्या।
हो, टाढा रहन्छ। एउटा फेरि यो यसमा मान्छे वान साइडेड मात्रै प्रब्लम होइन, टु साइडेड प्रब्लम हो। वृद्ध वृद्ध आफै पनि अलिकति पछाडि सर्नुहुन्छ, ब्याक रहनुहुन्छ होइन, किन भन्दा उहाँहरूले आफ्नो भ्यालु कम भएछ, म बोलेर केही हुँदैन भने जस्तो फिल गर्नुहुन्छ, उहाँहरू पनि ब्याक जान खोज्नुहुन्छ, धेरै इन्भल्भ हुन खोज्नुहुन्न। र यतापट्टि चाहिँ के भन्दा उहाँहरू बुढो भइसक्नुहुन्छ, उहाँको राय मागेर मलाई के हुन्छ र भनेर यता पनि हुन्छ। तर यो टु वे डिस्टेन्सलाई नजिक ल्याउनुपर्छ। त्यही भएर जहिले पनि एउटा घरमा नाति नातिना भएको घरमा चाहिँ राम्रो नजिक हुन्छ नि त, किन भन्दाखेरि त्यो बच्चाले त्यो नजिक ल्याइदिरहेको हुन्छ।
हो।
थुप्रो स्कुलहरूमा अहिले कोरियातिर जापानतिर गयो भने यो सिनियर लिभिङहरू हुन्छ नि, त्यहाँ चाहिँ यता साइडमा चाहिँ बच्चाहरूको स्कुल पनि हुन्छ कि, उहाँहरू चाहिँ इन्टरेक्सन होस् भनेर त्यस्तो हुन्छ। त्यही भएर हामी पनि त्यस्तो मोडलहरू प्र्याक्टिस गर्दै जानुपर्छ र हामीले पनि
नेपालमा त अझै वैदेशिक रोजगारीले गर्दाखेरि होइन, यो एक्लोपनले त झन् ज्येष्ठ नागरिकहरूलाई धेरै सताइरहेछ।
हो नि। अहिले एकदमै समस्या छ हाम्रोमा आउने थुप्रोमा हामी देख्छौँ यसो एक्लोपना, हजुरको चाहिँ साइकेट्रिक इस्युजहरू, साइकोलोजिकल इस्युजहरू कति छ कति छ। बच्चा बच्चीहरू विदेशमा छन्, डक्टर इन्जिनियर छन्, नर्सहरू छन्, अब यहाँ घरमा हेरिदिने कोही पनि छैन। बुढाबुढीहरू दुईजना सँगै धेरै बसेपछि एकअर्कासँग बोल्न पनि कम गर्ने, किन भन्दा तिन दिन देखाएको छ उहाँहरू त एकअर्कालाई दिक्क लाग्ने जस्तो फिल पनि हुने खालको, उहाँहरू बाहिर धेरै जान नखोज्ने। त्यही भएर यो मोडलहरू चाहिँ डेभलप गर्दै गर्दै जानुहुन्छ। जस्तो अमेरिकामा एकजना प्रोफेसर हुनुहुन्छ जोन मोर्ली भन्ने, उहाँले एउटा चाहिँ इनिसिएटिभ ल्याउनु भएको थियो, सर्कल अफ फ्रेन्ड्स भनेर इनिसिएटिभ ल्याउनु भएको थियो। सर्कल अफ फ्रेन्ड्स भनेको एउटा फ्रेन्ड्सहरूको सर्कल बनाउने, सर्कल बनाएर उनीहरू विकली अनि एक्टिभिटिजहरू गर्ने उ गर्ने, अनि त्यो प्रोग्राम चाहिँ फरक फरक ठाउँमा फरक फरक ठाउँमा लोकेसनहरूमा बनाउने कि। त्यसले गर्दा एकजना फ्रेन्ड अर्को फ्रेन्डले इन्भाइट गर्ने, अनि मन मिल्ने मिल्ने खालकोहरू चाहिँ घुम्न जाने अनि यो गर्ने, त्यस्तो प्रोग्रामहरू चाहिँ उहाँले ल्याउनु भएको थियो। त्यस्तै खालको गर्नुपर्छ।
अहिले नेपालमा नि त्यस्तै त्यस्तै अवस्थामा पुगि त सकेको छैन होला होइन, तर पुग्ने उसमा चाहिँ छ।
छैन छैन पुग्ने छ। त्यसमा के भन्दा इनिसिएटिभ लिएर गर्दा राम्रो हुन्छ।
सरी।
इनिसिएटिभ लिएर कसैले लिने, त्यो इनिसिएटिभलाई वडाले सपोर्ट गर्ने अथवा कसैले सपोर्ट गर्ने गर्दा राम्रो हुन्छ, किनभने त्यसमा अलिअलि फाइनेन्सियल कुराहरू पनि चाहिएला अथवा केही सपोर्ट चाहिएला होइन, त्यस्तोमा गर्ने। अनि त्यसै गर्दाखेरि साइकोलोजी इस्युजहरू थुप्रो घट्छ। अहिले त साइकोलोजिकल इस्युज
त्यो एक्लोपनको चाहिँ त्यो विकसित देशहरूमा र हाम्रो जस्तो यो विकासोन्मुख देशहरूमा ज्येष्ठ नागरिकलाई त्यो त अलि आयामै फरक होला नि होइन?
हजुर
हुन त
त्यस्तो साह्रो होइन सर।
उता चाहिँ के कारणले एक्लोपनले सताउँछ, नेपालमा के कारणले सताउँछ भन्ने?
त्यसमा नेपाल र उताको एउटा प्रब्लम चाहिँ इन्टायरली फरक छ। हामी पहिलादेखि नै जोइन्ट फ्यामिली मोडलमा बस्ने खालको मान्छे पऱ्यो। हामी त अहिले त रिसेन्टली अहिलेसम्म त सबै त्यस्तै छ, एउटै घरमा हजुरबुवा पनि छ, छोरा पनि छ, नाति पनि छ, छोरी पनि छ, ऊ पनि त्यस्तो खालको इन्भाइरोमेन्ट हुन्छ होइन। तर विदेशतिर के हुन्छ भन्दा पहिला उनीहरूको त्यो मोडल चाहिँ फरक, उनीहरू चाहिँ एक्लै एक्लै बस्ने खालको एउटा खालको उनीहरूको त्यस्तो छ, एक्लो हिँड्ने त्यो गर्ने खालको उहाँको छ।
18 वर्ष भएपछि त अब घरबाट निस्किने होइन।
त्यही भएर उहाँहरूमा सायद हाम्रोमा जति इस्युज आउन अलिकति समय लाग्छ, किन भन्दा उहाँहरू अलरेडी नै एक्लो बस्ने खालको त्यो हेबिट डेभलप भएको हुन्छ। तर हाम्रोमा के छ भन्दा त अस्तिसम्म त म छोराछोरीहरूसँग बसेको थिएँ होइन, अनि घरमा नाति नाति थियो, अब छोरा विदेश गइदियो, छोरी पनि बच्चाहरू पनि बोकेर गइदियो, अब घरमा एक्लै भइयो। अनि त्यसपछि अब छोरीहरू थिए, नाति नातिना छोरीहरू बिहा गरेर गए, अनि उहाँहरू भयो। त्यसपछि अब त्यही भएर हाम्रोमा चाहिँ अझै बढी इस्युजहरू हुन्थ्यो र हामीले त्यो समस्यालाई ट्याकल गर्नको लागि त्यही अनुसारको प्रोग्रामहरू ल्याउनुपर्छ। कसरी ल्याउने भन्दाखेरि यस्तै खालको मैले अघि भने जस्तै त्यस्तै खालको प्रोग्रामहरू बनाउने, वडाहरूले सपोर्ट गर्ने, के कुरामा इन्ट्रेस्ट छ। हुन त हाम्रोमा नि भजन सजन त गर्नुहुन्छ, सबै मान्छेलाई भजनमा इन्ट्रेस्ट हुँदैन नि त, त्यही भएर हुन्छ।
हो।
जस्तो मैले चाहिँ जहिले पनि भनिरहेको छु कि ज्येष्ठ नागरिकहरूको लागि सिनियर सिटिजन युनिभर्सिटी बनाऊ भन्छु कि मैले, म आफैलाई पनि बनाउने रहर छ कि त्यो। कति मान्छेलाई त रहर छ नि त, पढ्नु रहर छ, केही गर्नु, पहिला पढेको थिएन भने प्रौढ शिक्षा भन्छ नि होइन, प्रौढ शिक्षा त पुरानो पाठ थियो। अब त अहिले त तपाईँको पढे लेखेकै मान्छेहरू रिटायर भएपछि के गर्ने भन्ने थाहा छैन, के गर्ने त अब। त्यस्तो मान्छेहरूलाई भनेर विद्यालय
यस्तो यस्तो अवधारणा चाहिँ विश्वमा पनि चलिरहेछ धेरै ठाउँ।
चलिरहेछ नि, किन नहुने। यो सिनियर सिटिजन युनिभर्सिटी हुन्छ नि थुप्रो ठाउँमा, उहाँहरू चाहिँ ग्रेजुएट हुनुहुन्छ, त्यसबाट सर्ट कोर्सहरू गर्नुहुन्छ, अनि उहाँहरूको चाहिँ उहाँ एउटा चाहिँ साथीभाइको फेरि ब्याक टु स्कुलिङ हुन्छ, त्यो संसारभरि हुन्छ, राम्रो ठाउँहरूमा विकसित ठाउँहरूमा हुन्छ है। त्यो हामीले पनि त्यसमा ल्याउनुपर्छ। हामी चाहिँ खालि यङ पपुलेसनलाई टार्गेट गरिरहेका छौँ, अनि त्यसपछि यतापट्टि हेल्थ केयर वाइज चाहिँ यो बच्चा र यो के भन्छ मातृ ऊ भन्छ नि, के अरे mother's health, child and mother's health भनौँ न होइन, यो दुइटामा चाहिँ हामी बढी फोकस्ड, जेरियाट्रिक इस्युजमा कम फोकस्ड, अनि त्यसपछि बिचमा चाहिँ हामी युवाहरूको लागि बढी फोकस, उहाँहरूको लागि खेलकुद सेलकुद पुरा बनाइदिने होइन।
हो।
त यहाँ त अब त मान्छे त लामो बाँच्दैछ नि, विचार गर्नु पऱ्यो नि त। 20 वर्षपछि चाहिँ अनि म अब आएर बनाउँछु भनेर हुँदैन नि, त्यो त आजदेखि सुरु गरे पो हुन्छ त।
फेरि अहिले त मन्त्रालय पनि छैन, ज्येष्ठ नागरिक मन्त्रालय थियो।
त्यही त, अब अहिले मन्त्रालय पनि छैन। हजुर, अब अस्ति एकजना न्युज मिडियाकोले सोध्दै हुनुहुन्थ्यो मलाई, तपाईँको धारणा के छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने अब उहाँहरूलाई त अब सबैलाई हुन्छ नि होइन, अब पहिला त एउटा थियो नि त, एउटा अभिभावक जस्तो लाग्थ्यो होला होइन। अब म त मैले धेरै सोद्धा त्यस्तो हुने, अब नभएपछि होइन कतै हामीले पाउने सुविधाहरू हटाइदिने पो हो कि, अब हामीलाई कसैले ख्याल नगर्ने हो कि भन्ने खालको एउटा अन्यल पनि उहाँहरूमा छ। त्यो अन्यल पनि हटाइदिनको लागि सरकारले चाहिँ होइन तपाईँहरूले पाइरहेको चिजहरू, तपाईँ भइरहेको चिजहरू कुनै डिपार्टमेन्टले गर्दैछ भने डिपार्टमेन्टको नाम पनि खुलाइदिनु भने राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यसको नाम हुन त सामाजिक सुरक्षा मन्त्रालय भनेरै राख्नु त भएको छ, सबै त्यहीँभित्रै पर्ने।
तर सामाजिक सुरक्षाले मात्रै होइन नि त। अब अहिले हाम्रोमा
ज्येष्ठ नागरिक भन्दा जुन किसिमको अपनत्व हुन्थ्यो उहाँहरूको लागि त्यो रहेन।
हो अब अहिले ओभरअल पपुलेसनमा हेर्दा ज्येष्ठ नागरिकको मात्रै छैन। अहिले मन्त्रालयको नाम हेर्नुहुन्छ भने महिला बालबालिका पनि छ, तपाईँको चाहिँ युवा पनि छ होइन। तर जुन चाहिँ पपुलेसन चाहिँ एउटा ठुलो छ हो त्यो पनि छ अहिले होइन।
अर्को पनि आयो, लैङ्गिक तथा अल्पसङ्ख्यकको पनि आयो।
अब जुन चाहिँ नेपालमा 1% पनि छैन होला, त्यो उहाँहरूको लागि पनि चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट छ भने, छुट्टै मन्त्रालय छ भने, अहिले त हामी 10-12% त छ नि त 60 प्लसको, उहाँहरूको लागि पनि त चाहिने हो नि त। त्यही हुँदाखेरि त्यो पनि एउटा चाहिँ इन्क्लुड गरिदिए राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
वृद्ध वृद्धलाई जस्तो नेपालमा चाहिँ धेरै हुन त दम, डायबिटिज यो त भन्छौँ हामी होइन, अलि धेरै लाग्ने चाहिँ रोग के हुँदो रहेछ धेरै?
हजुर, नेपालमा रोग त प्रायःसो सबै प्रकारकै छन् होइन। यो दीर्घ रोगहरूमा अहिले धेरैमा सुगर, प्रेसर यिनीहरू पनि छन्। अब दमहरू पनि गाउँतिर अझै बढी होला, किनभने गाउँमा आगोमा काम गर्ने मान्छेहरू आगोमा खानासाना पकाउने लामो समय गर्दाखेरि पनि हुन्छ होइन। अब सहर बजारतिर अलिकति हेल्दी बाँच्ने खालको अलिकति ट्रेन्ड पनि चलेको छ अहिले, त्यही भएर मानिसहरू यो धुम्रपानहरू नगर्ने, यस्तो गर्ने, अनि फिजिकल्ली एक्टिभ हुने त्यो गर्ने गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि त्यो होला। ठ्याक्कै यति रोग चाहिँ कुन भन्दा पनि अब मेन कुराहरू चाहिँ यो रोगहरू लाग्दा लाग्दै पनि हामी चाहिँ हेल्दी भएर बाँच्न सकिन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई पनि बुझाउनुपर्छ, किन मान्छे डराउँछन् होइन। हाम्रो एजुकेसन एकदम ठुलो अहिलेको चाहिँ हाम्रो यहाँ छ, अभाव छ कि यहाँ कसैले पढाएकै छैन, कसैले भनेकै छैन कि के हुन्छ, यो रोग लाग्दैमा मरिहालिन्छ कि, यो दुई तिनवटा रोग लाग्यो भने अब म धेरै मान्छेले भन्छ नि त, मलाई 3टा रोग लाग्यो, 4वटा रोग लागिसक्यो, अब म त जाने भएँ भन्न थाल्नुहुन्छ होइन।
ओहो, त्यो आत्मबल बढाउने त केही कार्यक्रम पनि छैन, त्यो समाजमा नि गर्दैन, परिवारले पनि त्यति गरिरहेको देखिँदैन, नलेजै छैन।
त्यस्तो छैन नि। हो, कार्यक्रम पनि छैन, हो, परिवारकोहरूलाई पनि नलेज नै छैन नि त, नलेज। त्यही भएर मैले भनेको हाम्रो पहिलो कुरा चाहिँ नलेज, अवेरनेस हामीले चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। पहिलो कुरो स्कुलदेखि नै सुरु हुनुपर्छ। हजुरलाई पनि याद होला, पहिला पहिला नेपाली पढ्दाखेरि अनुशासन भनेको के हो भनेर पढाइन्थ्यो, अनि त्यसपछि के नैतिक शिक्षा भनेर पढाइन्थ्यो।
नैतिक शिक्षा भन्ने छुट्टै थियो नि।
त्यसमा अब अहिले चाहिँ के भन्दा ज्येष्ठ नागरिकहरू भनेका को हुन्, के हुन्छ उहाँहरूको स्वास्थ्य समस्यामा, त्यहीँदेखि नै इनपुट सुरु गर्नुपर्छ, बच्चाहरूदेखि नै होइन, बच्चादेखि इनपुट सुरु गर्नु पऱ्यो। अनि स्कुलहरूमा पछि गएर स्कुलहरूमा पढ्दाखेरि पनि त्यो क्यारी अन भइराख्नु पऱ्यो। त्यो क्यारी अन हुँदै गएपछि नर्सिङ शिक्षामा त्यसमा हाल्नु पऱ्यो, मेडिसिनमा हाल्नु पऱ्यो, एमबिबिएस करिकुलममा, एमडीहरूको अहिले अलिअलि फेलोसिपहरू पनि सुरु हुँदैछ, त्यस्तोहरू हुनु पऱ्यो। त्यो गर्दै गर्दै गएपछि अनि बल्ल एजुकेसन अवेरनेसहरू आउँछ। त्यो आइसकेपछि यता गभर्मेन्ट पनि इन्भल्भ हुन्छ त्यसमा होइन। त्यसरी गर्दै जानुपर्छ।
यो अर्को डिमेन्सिया, अनि त्यसपछि अघि हामीले कुरा गऱ्यौँ अल्जाइमर्स अनि पार्किन्सनसम्म पनि धेरै देखिन्छ है अहिले रोगहरू चाहिँ होइन।
हजुर, अहिले नेपालमा हामीले अस्ति एक दिन डिमेन्सिया स्क्रिनिङ भनेर गऱ्यौँ। डिमेन्सिया स्क्रिनिङमा हाम्रोमा आउनुभयो, थुप्रो बिरामीहरू आउनुभयो, कति अलरेडी डिमेन्सियाकै डायग्नोस गर्न सकिने अवस्थामा आउनुभयो, कति चाहिँ तपाईँको अर्ली स्टेजमा हुनुहुन्थ्यो होइन, कति चाहिँ हजुरको कपल्स नै आउनुभएको थियो, झन्डै कपल्सहरू दुईजनाकै मेमोरी डिक्लाइन छ है। त्यो हुँदाखेरि अहिलेको अवस्थामा हामीले राम्रोसँग अध्ययन नै गरेका छैनौँ जस्तो मलाई लाग्छ। हामीले एउटा अध्ययन नै गर्नुपर्ने हुन्छ, नेपालमा सिनियर सिटिजन्सहरूको अवस्था के छ, स्वास्थ्य समस्या के छन्, कति छ नेपालमा अहिले डिमेन्सिया जस्तो अवस्था, पार्किन्सन डिजिजहरूको कति छ अवस्था भनेर त्यो चाहिँ राम्रैसँग एउटा गर्नुपर्छ। त्यो गरेन भने हामीले थाहै पाउँदैनौँ। कति मान्छेहरू हाम्रोमा आउनुहुन्छ, आएपछि अनि हामीले हेर्दाखेरि ल तपाईँको त यस्तो अवस्था छ नि भनेर भनेपछि अनि त्यसमा हो र भन्नुहुन्छ। फेरि अर्को कुरा के छ भन्दाखेरि उहाँहरू चाहिँ फेरि फलोअपको लागि आउनुहोस्, तपाईँहरूले राम्रोसँग गर्नुपर्छ भन्दा फेरि आउन खोज्नुहुन्न। एउटा त मान्छेलाई डर छ यो चाहिँ धेरै यस्तो चेकअपहरू गर्न महँगो पर्छ कि भन्ने, अर्को के भन्दा भनिदिइहाल्यो यसले भने त म त बर्बाद हुने भएँ, ल तपाईँलाई चाहिँ लाग्यो अल्जाइमर भनेर भनिदियो भने म बर्बाद हुन्छु भनेर उहाँहरू पनि डराउनुहुन्छ। त्यो खालको एउटा
सकेसम्म बरु रोग नै लुकाउने, थाहा नपाउने।
स्टिगमा पनि त्यो छ कि होइन। त्यही हुँदाखेरि त्यो पनि एउटा मैले अघि नै भन्दै अवेरनेस जस्तो अवेरनेसको पनि एउटा कमी छ।
किनभने अगाडि नै थुप्रो सिम्टम्सहरू अगाडि थाहा पाइयो भने त त्यसलाई प्रिभेन्टिभ मोडमा जान सकियो नि त। कति औषधिहरू युज गर्न मिल्छ, कति चाहिँ उहाँले लाइफस्टाइल परिवर्तन गर्दै नै हुनसक्छ त्यो। त्यही भएर त्यो पनि हामीले चाहिँ गर्नुपर्छ।
त्यो फेरि यो कस्टको कुरा पनि फेरि जोडिन्छ नि, जोड्न त किन जोडिन्छ भने त हाम्रो त हस्पिटल गएपछि पहिला खल्ती छाम्नुपर्छ क्या, पहिला एकाउन्ट हेर्नुपर्छ, खल्ती छाम्नुपर्छ, हाम्रो परिस्थिति त त्यो हो नि त।
हो हो। यसमा मैले दुइटै कुरा चाहिँ यो मान्छु भने, तर यसमा मैले चाहिँ अर्को कुरा के भन्दा त्यति साह्रो पनि भयो जस्तो मलाई किन लाग्दैन भन्दा सरकारले नि अहिले दिइराखेको छ त, सरकारले पनि त ज्येष्ठ नागरिक भत्ताहरू दिइराखेको छ। त्यो भत्ता अहिले सायद 4000 पर मन्थ आउँछ जस्तो लाग्छ होइन।
हो।
4000 पर मन्थ आउँदाखेरि 4000को हिसाबले तपाईँ एक वर्षमा 50,000 चाहन्छु त आयो, 48,000 50,000 त आयो होइन। त्यो पैसा हामीले चाहिँ खर्च गर्नको लागि भन्दा पनि स्वास्थ्य जाँच गर्नको लागि युज गर्ने भने पुग्छ नि त। त्यसले त रोग तपाईँको ठुलो रोगहरू लाग्दाखेरि न तपाईँलाई चाहिँ महँगो पर्ने हो त। हामी गएर अहिले अगाडिदेखि नै प्रिभेन्टिभ मोडमा जान्छौँ भने त्यो पैसाले पनि जाँच गर्न पुग्छ, औषधिहरू युज गर्न पुग्छ होइन। अहिले त हाम्रो थुप्रो म देखिरहेको छु सिनियर सिटिजनहरू त्यो पैसा लगेर बाँडिराख्नु भएको हुनुहुन्छ, गएर कोही अनाथ आश्रममा दिइराख्नुहुन्छ, कोही कता दिनुहुन्छ होइन, त्यो गरिराख्नुहुन्छ भने कसैलाई चाहिँ अब जसको पैसा छैन उहाँहरूलाई त डेली खर्चको लागि पनि त्यो भइरहेको छ। तर जो छ उसको लागि त यो स्वास्थ्य चेकअप गर्ने, आफू चाहिँ हेल्दी रहने हुँदा उहाँले त्यो दान गरेको भन्दा बढी चाहिँ फाइदा कहाँ हुन्छ, देशलाई फाइदा हुन्छ। भोलि गएर त अझै ठुल्ठुलो समस्याहरू आयो भने त देशले जस्तो अहिले अल्जाइमर्सको लागि 1 लाख रुपियाँ है कि 1.5 लाख रुपियाँ कति चाहिँ गभर्मेन्टले सब्सिडी दिने भनेको छ, पार्किन्सनको लागि दिने भनेको छ। तर हामीले अगाडि नै ट्रिटमेन्ट गर्न सक्यो भने त 1 लाख रुपियाँ त बच्यो नि त गभर्मेन्टको, त्यो त हाम्रै पैसा हो नि त, त्यो बच्यो। भोलि गएर हामी सबैजना ठुलो पपुलेसन गएर अल्जाइमर्स डिजिज जस्तोमा चेन्ज भयौँ होइन, क्यान्सरहरूमा चेन्ज भयो, पार्किन्सनमा क्यान्सर भयो भने त चेन्ज भएपछि त गभर्मेन्टलाई कत्रो बर्डन आइपुग्छ, त्यो कसरी ट्याकल गर्ने होइन। यो त हाम्रो पनि ऊ हो जिम्मेवारी हो नि त। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि पहिला कुरा चाहिँ ज्येष्ठ नागरिकहरू मात्रै नभइकन सबैजना चाहिँ आफूले आफूलाई इम्पावर गर्ने कि कन्ट्रोल चाहिँ आफ्नो हातमा लिने होइन। यङ बेलामा त हामी कन्ट्रोल आफ्नै हातमा छौँ जस्तो गर्छौँ, अनि अलि उमेर बढेपछि चाहिँ कन्ट्रोल चाहिँ हाम्रो परिवारमा छोडिदिने, कन्ट्रोल डक्टरकोमा छोडिदिने, अनि अलिकति कन्ट्रोल सरकारको जिम्मा छोडिदिने। आफू चाहिँ मेरो केही कन्ट्रोल छैन, केही बनाइदिएको छैन कसैले, मेरो लागि केही छैन भन्ने गर्छौँ।
यो चाहिँ अवेरनेसको अभाव कि नेग्लिजेन्स के भन्ने यसलाई चाहिँ नेपाली भनौँ।
यो
ज्येष्ठ नागरिकको हकमा त छुट्टै कुरा भयो, परिवारले केयर गर्ने कुरा भयो, त्यो जस्तो युथहरूमा अरूमा चाहिँ यो किसिम जस्तो हामी आफैमा पनि देखिन्छ नि कतिपय कुरा।
हो
हामी चाहिँ नि गाडी सर्भिसिङ गर्छौँ, बाइक सर्भिसिङ गर्छौँ होइन, स्वास्थ्य चाहिँ त्यति गर्दैनौँ।
हामी हो एक्ज्याक्टली त्यही। मलाई एकजना मान्छेले कता हो मैले एउटा उदाहरण देखेको थिएँ, त्यसमा के भन्थ्यो भन्दा एउटा मान्छेलाई एउटा गाडी दिएर होइन, त्यसपछि जिन्दगीभरिलाई तँलाई यही हो गाडी है, अब अर्को गाडी पाउँदैन भनेर उसलाई दिने भने उसले त्यो गाडी धेरै चलाउँदा पनि चलाउँदैन, ठिक्क चलाउँछ, त्यसलाई टल्काउँछ, त्यसलाई पुछ्छ, त्यसलाई राम्रो राख्छ, बेला बेलामा लगेर चेक गराउँछ, अनि त्यसपछि त्यहाँबाट यसमा तेल कमी भयो कि धुवाँ बढी आएको छ कि भनेर हेर्छ, कतै केही बिग्रियो भने स्क्र्याच भयो भने फेरि त्यसलाई टल्काउँछ, त्यो गर्छ। तर त्यही मान्छेलाई यो बढी तेरो बढी त्यही गाडी नै हो नि भनेर भन्यो भने चाहिँ ऊ चाहिँ फेरि हेरेको हेरे हुन्छ, त्यो कहिले पनि गर्दैन। के कस्तो अनौठो कुरा होला है भन्थ्यो एकजना मान्छेले होइन। भनेपछि हामीमा के, हामी मेटेरियलिस्टिक भइसक्यौँ कि हामीले के भयो भन्दा हामीले यो आफ्नो स्वास्थ्य आफूभन्दा पनि हामीले के भन्दा बाहिरको हुन्छ नि कृत्रिम उसलाई चाहिँ बढी प्रायोरिटाइज गऱ्यौँ कि होइन।
कृत्रिमलाई, निर्जीव कुराहरूलाई।
कृत्रिम त्यस्तो कुराहरूलाई मोबाइल फोनमा हामी चाहिँ लाखौँ लाख हालेर मोबाइल फोन किन्छौँ, छोराछोरीहरूले बाबाआमालाई पठाइदिन्छन् 1 लाख 1.5 लाख रुपियाँको आइफोनहरू पठाइदिन्छन्, मैले आइफोन पठाइदिएको छु भने त्योभन्दा राम्रो त उहाँहरूलाई स्वास्थ्यहरूमा फोकस गराउने, स्वास्थ्यहरूमा चाहिँ उहाँहरूको लागि केही राम्रो प्रोग्रामहरू छ भने त्यहाँ इनरोल गराउने, त्यो हो। त्यो हुँदाखेरि के हुँदाखेरि इम्पोर्टेन्ट कुरा त त्यो हो नि त। जब आफू नै इन्डिपेन्डेन्ट छैन अनि आफू नै केही गर्न सकेन त्यो मोबाइल फोनको के काम, त्यो कारको के काम होइन, केही काम छैन त। हामी वर्ष वर्षमा 14-15 हजार रुपियाँ हालेर सर्भिसिङ गाडीलाई गराउँछौँ, चाहिँ 14-15 हजार हालेर हामी चाहिँ स्वास्थ्य चेकअप गर्नलाई महँगो भयो भन्छौँ होइन। अब यो त सहर बजारतिरको कुरा हो, गाउँमा त डेफिनेटली थुप्रो मान्छेसँग पहुँच छैन, त्यो पहुँचको लागि पनि अब त्यो चाहिँ गभर्मेन्ट तर्फबाट अलिकति छैन हो, हजुर, हस्पिटलहरू पनि छैन।
आर्थिक पहुँच पनि गाह्रो छ गाउँमा त, अब त्यो फेरि हस्पिटलहरू पनि छैन।
त्यो हुँदा त्यो गाउँमा डेफिनेटली गाह्रो छ, नेपालमा पनि थुप्रो गाउँहरू विकट नै छन् नि। त्यो हुँदाखेरि त्यसको लागि मेरो विचारमा त्यो पनि स्पेसल प्रोग्रामहरू त्यहाँ पनि ल्याउनु पर्छ, जस्तो घरमै गएर मोबाइल युनिटहरू बनाएर, जस्तो हामी फ्रान्समा हुने बेलामा mobile unit, geriatric mobile unit भन्ने हुन्थ्यो, गाडी लिएर जाने, फरक फरक ठाउँमा जाने, एउटा जिरियाट्रिसियन, एउटा चाहिँ नर्स, एउटा इन्टर्न, यस्तो गरेर 3 जना चाहिँ जाने, अनि बिरामीहरूको को कसको समस्या आएको छ उहाँहरूलाई गएर हेर्ने खालको त्यहाँ प्रोग्राम हुन्थ्यो होइन। अनि त्यो गाडीमा दिनभरि गाडीमा हिँडिराख्ने गर्ने, त्यसरी गर्ने, अनि उहाँहरूलाई चाहिँ यो गर्ने चाहिँ औषधिहरू चाहिँ कुन खाएर कस्तो भएको छ, के भएको छ, के समस्या आएको छ हल गर्दै जाने, त्यो खालको पनि गर्न सकिन्छ, नसकिने होइन नि।
ए
त्यो खालको पनि उहाँहरूलाई चाहिँ यस्तो कुनै ठाउँमा चाहिँ अब महिनाको एकचोटि यो दिन चाहिँ त्यो ठाउँमा चाहिँ आउने हो भनेर जो हिँड्न सक्नुहुन्छ उहाँहरूलाई त्यो ठाउँमा आउन भन्ने, नसक्नेलाई चाहिँ गएर गर्ने, त्यसको लागि पनि गर्नु पहिल्यै प्र्याक्टिस भइरहेछ नि। पहिला अहिले हाम्रो पहिला पहिलाको प्रोग्राममा यो हुन्छ नि बच्चाहरूको मृत्युदर घटाउने प्रोग्राममा यो सबै इम्प्लिमेन्ट भइसकेको चिज हो नि त। त्यस्तै गरी यता पनि त गर्नुपर्छ। त्यो गरेन भने त हामी त फेरि पछि गएर अनि ठुलो चाहिँ आर्थिक भारमा पर्छ देश त, किनभने लङ टर्म केयर छैन। लङ टर्म केयर भनेको हजुरको चाहिँ मान्छेलाई लामो लामो समस्या हुन्छ नि, ठुल्ठुलो यो दीर्घ रोगहरू समस्या डिसेबल हुन्छ, उहाँहरूलाई राख्ने, उहाँहरूलाई म्यानेज गर्ने, त्यो चाहिँ हाम्रोसँग केही पनि इन्फ्रास्ट्रक्चर छैन अहिले। त्यो इन्फ्रास्ट्रक्चर त बनाउनु पऱ्यो नि त। अब त्यो इन्फ्रास्ट्रक्चर नबनाउने भए अहिलेबाट प्रिभेन्टिभ मोडमा जानु पऱ्यो, त्यसलाई थोरै थोरै बनाउँदै गर्छु भनेर होइन।
अब एउटा डक्टरको हिसाबले चाहिँ तपाईँले नेपालको स्वास्थ्यमा त अब समस्यै समस्या देखिन्छ नि त स्वास्थ्य सेवाको क्षेत्रमा।
हजुर हजुर
यो चाहिँ ठ्याकठ्याक भइदिएदेखि एउटा त्यो वीर हस्पिटलमा हुने भिड, टिचिङ हस्पिटलमा हुने भिड, पाटन हस्पिटलमा भिड जुन मान्छेको त्यो कम आउँथ्यो होला र त्यहाँ उपचार गर्ने मान्छेले ग्रान्डी जस्ता हस्पिटलमा, मेडिसिटी जस्तोमा, नर्विक जस्तोमा पनि आफ्नै पहुँच पुर्याउन सक्थे होलान् होइन सामान्य मान्छेले पनि भन्ने खालको अवस्था सिर्जना गर्न चाहिँ के गर्नुपर्छ होला?
हजुर हजुर। मैले धेरै पहिला कसैले सोध्यो भने म अहिले पनि भन्ने गर्छु, हाम्रो सबभन्दा प्रब्लम भनेको अहिलेको सोसियल सेक्युरिटी फन्ड छ नि, त्यसमा चाहिँ हाम्रो चाहिँ जिरियाट्रिक्सको पार्ट हेरिएको छैन कि। चिनमा जानुहुन्छ भने अहिले जुन फन्ड काट्छ नि, काट्नेमा अलरेडी तपाईँको चाहिँ जेरियाट्रिक्स रिटायरमेन्ट ऊ चाहिँ फन्ड भनेर काट्छ है। जापानमा सायद 40 इयर्स कतिबाट मान्छेले त्यो फन्डमा आफै पैसा हाल्न थाल्छ नि त, गभर्मेन्टले काट्छ त्यो पैसा है। यो सबै पैसाकै कुरा त हो नि। तपाईँ ग्रान्डी जानुहोस्, वीर जानुहोस्, उहाँ जानुहोस्, सबै कुरामा पैसा हो। पैसा छ भने तपाईँ ग्रान्डीमा पनि जान पाउनुभयो, नर्विक जान पाउनुभयो, मेडिसिटी जान पाउनुभयो। अनि पैसा छैन भने अब जानु पऱ्यो सरकारी हस्पिटलमा होइन। कुरा त त्यही हो। त्यही भएर पैसा, त्यो पैसा चाहिँ कहाँबाट आउँछ त भन्ने कुरा हो नि त। यदि हामी सबैले अहिले यस्तो सोसियल सेक्युरिटी फन्डमा पनि त अहिले पैसा नहुने मान्छेहरू सरकारी हस्पिटलमा गएर होल बडी चेकअपहरू गरिराख्नु भएको छ होइन। त्यस्तै गरी त्यसमा एउटा जेरियाट्रिक्स फन्ड सुरुदेखि नै छ भने त्यो फन्डले त कभर गर्छ नि त। त्यो फन्डले कभर गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको उहाँहरूले राम्रो राम्रो अस्पतालमा नै एक्सेस पाउनुहुन्छ। पैसा भइसकेपछि सरकारी अस्पताल पनि राम्रो होला। अहिले त पैसाकै कमी त हो नि सबै कुराको लागि। हाम्रो देशमा पनि त पैसाको कमी भएर हाम्रो इन्फ्रास्ट्रक्चर होइन
अब सरकारी हस्पिटलमा त अब हेर्नु थामी नसक्ने भिड हुन्छ नि, झन् ज्येष्ठ नागरिकलाई लगेर त्यहाँ उपचार गराउनु पऱ्यो भने त त्यो एउटै किसिमको यति धेरै ठुलो युद्ध जिते जस्तै हुन्छ नि त।
हो नि। त्यही भएर अनि त्यसको लागि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ त्यसरी चाहिँ खास एप्रोच हुँदैन। जस्तो जापानमा के गरिन्छ भन्दा तपाईँको हरेक एउटा एरियामा एउटा रिहेबिलिटेसन हस्पिटल बनाइन्छ। रिहेबिलिटेसन हस्पिटलको काम के हो भन्दाखेरि त्यो एरियाको मान्छे बिरामी हुने भने त्यहाँ आउनुहुन्छ, सरी आफ्नो वडा जस्तो अब अनि त्यहाँ आउनुहुन्छ।
भन्ने चाहिँ आफ्नो आफ्नो एरियामा, जस्तो हाम्रो वडा वडा भनौँ न, वडामा जस्तो।
अनि उहाँहरूको काम के भन्दा त्यो हस्पिटलमा गएर भर्ना भएर बसिराख्ने होइन कि, उहाँहरूको काम के भन्दा उहाँहरू त्यहाँ आउनुहुन्छ, उहाँको रोग उपचार गरिन्छ। रोग उपचार गर्दा गर्दै उहाँलाई रिहेबिलिटेसनमा सुरु गरिन्छ होइन। उहाँ चाहिँ कमजोर भएर हिँड्न नसक्ने हुन थाल्नुभयो भने उहाँलाई हिँडाउन थालिन्छ, रुटिनली त्यो गरिन्छ। उहाँ हिँड्न सक्नुहुन्छ, उहाँलाई जानुहोस् घर जानुहोस्, आफ्नो घरमा गएर बस्नुहोस् भनेर घर पठाइन्छ उहाँलाई।
ए
उहाँलाई चाहिँ नर्सिङ होम पठाइन्न है। नसक्ने अवस्थामा भएर एकदमै अब चाहिँ उहाँ घरै जान सक्नुहुन्न भन्ने अवस्था भने डक्टरले डिसाइड गर्नुभयो भने बल्ल नर्सिङ होम पठाइन्छ। नर्सिङ होम भनेको लङ टर्म केयरमा आयो होइन। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ घरमा गएपछि लङ टर्म केयर अझै आवश्यकता परेन होइन, उहाँ रिहेबिलिटेसन पऱ्यो। हामी पनि त्यस्तै हिसाबले ज्येष्ठ नागरिकहरूको लागि पनि त्यसरी बनाउनै पर्छ। जब हामी एजिङ सोसाइटी हुने भने त्यो बेला चाहिँ हामीलाई त्यो आवश्यकता पर्छ, किनभने सबैलाई लगेर हस्पिटलमा त राख्न सक्दैनौँ नि त हामी। नर्सिङ होमहरू
हाम्रो त टाउको दुख्यो भने नि एकैचोटि ठुलै हस्पिटल जाने कल्चर छ नि त हाम्रो त।
हो नि, हो त्यो छ। त्यसपछि भिडभाड त त्यसले पनि बढायो। अब अर्को केही नसके पनि अहिलेको हाम्रो जुन पब्लिक के हेल्थ पोस्टहरू भन्ने छ नि, यिनीहरूको चाहिँ स्तरहरू उन्नति गरी त्यहाँ जाने फर्स्ट एप्रोच चाहिँ त्यहाँ बनाउने कि, त्यो गर्दा उहाँहरूलाई सजिलो पनि हुन्छ। एउटा फेरि त्यहाँ भइराख्ने कर्मचारीहरूले उहाँहरूलाई चिन्नुहुन्छ पनि, को हुन्छ कहाँ हुन्छ, किनभने उहाँहरू त्यहीँको लोकलहरू हुन्छ प्रायः जसो। त्यो गर्दा त्यो पनि राम्रो छ। चिनमा पनि त्यही मोडल प्र्याक्टिस छ। चिनमा चाहिँ कम्युनिटी हेल्थ सेन्टरहरू हुन्छ, अनि त्यहाँ गएर उहाँहरू चाहिँ फर्स्ट एप्रोच त्यहाँ हुन्छ। अनि त्यहाँबाट सल्भ गर्न सक्नुभयो भने बल्ल उहाँहरूलाई चाहिँ टर्सियरी हस्पिटलमा जानुहोस् भनेर पठाइन्छ होइन। त्यो हुँदाखेरि त्यसरी गर्ने हो भने हामीले पनि त्यो मोडल बिस्तारै बिस्तारै डेभलप गर्दै लानुपर्छ। र ऊ जस्तै हाम्रो पिडियाट्रिक्सको लागि भनेर विशेष अस्पताल बनाए जस्तो एक दुईवटा चाहिँ हरेक उसमा चाहिँ यो प्रदेशहरूमा एउटा एउटा चाहिँ सायद ठुलो यस्तो जेरियाट्रिक हस्पिटल पनि चाहिन्छ।
हाम्रो स्वास्थ्य मन्त्रीलाई नै सुझाव दिने गरेर केही भनिदिन पाए राम्रो हुन्थ्यो होला तपाईँले त।
हजुर, स्वास्थ्य मन्त्रीज्यू आफै पनि स्वास्थ्यकर्मी हो, उहाँले पनि बुझ्नुभएकै कुरा होला, अझ नर्सिङ ब्याकग्राउन्डको हुनुभयो होइन। त्यसपछि उहाँले पनि यो समस्या त बुझ्नुभएकै छ। तर अब के भन्दा यो सबै कुरालाई मैले अघि नै भने जस्तो यो आर्थिक छ नि, फाइनेन्सले इम्प्याक्ट गर्ने हो। पैसा छ कि छैन त्यो बनाउनको लागि, पैसा छैन भने अब पैसा कसरी जुटाउने, पैसा गर्दै जाने, अब त्यसलाई गर्दै जानु पऱ्यो होइन।
तर के भन्दा एउटा चाहिँ सुरु गर्नु पऱ्यो, एउटाबाट सुरु गर्दै गएपछि बिस्तारै अरू पनि बन्दै जान्छ। गर्ने पहिला विचार लिनु पऱ्यो, विचार लिएपछि त भइहाल्यो, विचारै नभएपछि त हुँदैन। त्यो पहिला सोच चाहियो, सोच हुँदै गएपछि त्यसलाई बिस्तारै त्यसले ग्रो गर्दै जाने त हो।
पहिला सोच चाहियो।
त्यही हो मेरो भन्नु चाहिँ त्यति हो। अब उहाँहरूले बुझ्नुभएकै छ जस्तो मलाई लाग्छ। तर तयारी चाहिँ 20 वर्षपछिको लागि गर्नुपर्छ, अहिलेको लागि होइन। तयारी चाहिँ अहिलेको लागि गऱ्यो भने हामी फेल खान्छौँ। हामी 20 वर्षको लागि हाम्रो चाहिँ यो समस्या आउँदैछ है भनेर जुन पहिला बाढी आउनुभन्दा अगाडि बाँध बाँध्छन् नि, त्यो बाँध चाहिँ बाँध्न थाल्नुपर्छ, नत्र चाहिँ फेरि पछि बाढी आउँछ अनि त्यसपछि भइहाल्छ।
कामको छनक चाहिँ कस्तो लाग्दैछ अहिलेको सरकारको, स्वास्थ्य मन्त्रालयको?
ठिकै छ होला जस्तो लाग्छ, तर त्यस्तो देखिने खालको त केही नयाँ केही आएको जस्तो मलाई त्यति लाग्दैन होइन। स्वास्थ्य मन्त्रालयको हिसाबले एकदम ठुल्ठुलो चेन्जहरू त केही आयो जस्तो पनि मलाई लागेको छैन। आओस् होइन, अब उहाँहरूले एक्सपर्टहरू पनि यस्तै स्वास्थ्य क्षेत्रकै राख्नुभएको छ के अरे होइन, त्यो हुँदाखेरि उहाँहरूले राम्रै गर्नुहुन्छ होला जस्तो लागेको छ मलाई। अब फेरि यङ एन्ड एम्बिसियस मान्छेहरूले जहिले पनि गर्छन् जस्तो मलाई लाग्छ होइन। ओल्ड मान्छेहरूसँग अब एक्सपिरियन्स उहाँहरूसँग गरेर लिएर, सुझावहरू लिएर, पहिला काम गर्नुभएको उहाँहरूसँग लिएर के हो त पहिलाको ब्यारियर भनेर आइडेन्टिफाई गरेर त्यो ब्यारियर सल्भ गर्दै जाने भने चाहिँ डेफिनेटली सक्सेसफुल भइन्छ। तर एक्लै अगाडि बढ्छु भनेर पुरानो ब्यारियरहरू नचिन्दा फेरि रोकिन सक्छ जस्तो लाग्छ। त्यही भएर ओल्ड एन्ड वाइज मान्छेहरूसँग चाहिँ जहिले पनि लिनु भन्छ नि, कुरा सुन्नु बुढाको भन्छन् नि होइन, त्यस्तै गरी बुढाहरूको सल्लाह लिने, बुढाबुढी जो भए पनि।
सल्लाह लिने बुढाको।
अनि त्यसपछि ब्यारियर आइडेन्टिफाई गर्नु पऱ्यो पहिला, अनि त्यसपछि त्यसलाई ओभरकम गरेर जानको लागि सजिलो हुन्छ जस्तो लाग्छ।
अब अलिकति तपाईँको यो व्यक्तिगत करियरको पनि कुरा गरौँ।
हजुर।
एउटा डक्टरको मनमा नि त्यो बिहान उठे बित्तिकै चाहिँ त्यो प्यासनको, रोगको कुराहरू खेल्छ कि तपाईँको चाहिँ अरू अरू कुरातिर ध्यान जान्छ कि होइन, समाजतिर अरू कुरा, पोलिटिकल राजनीतितिर, त्यो के हुन्छ खास? जस्तो हाम्रो चाहिँ सुरुमा क्या, हाम्रो भन्दाखेरि चाहिँ सुरुमा उठ्ने बित्तिकै हाम्रो ध्यान चाहिँ समाचारतिर जान्छ क्या पत्रकारहरूको चाहिँ।
म होइन, म पनि एउटा सबै ग्लोबल्ली के भइरहेछ भनेर जान्न चाहने मान्छे हो। सबै डक्टरको त त्यस्तो नहोला होइन, अब कोही डक्टर चाहिँ सिधै बिहान उठेर कहाँ कहाँ जानु छ जानुहुन्छ पनि होला। म चाहिँ एकचोटि सकेसम्म के भएको छ भनेर चाहिँ सर हेर्छु। नेपालीमा म रातोपाटी हेर्छु, इङ्ग्लिसमा म सिएनएन हेर्छु। मेरो दुईवटा छ अगाडि नै जहिले पनि मेरो हुन्छ नि त्यो गरी क्लिक गरिराख्नु भएपछि अगाडि आउँछ नि होइन।
के
रातोपाटी हेरेपछि नेपालको न्युज कभर हुन्छ भन्ने मलाई लाग्छ होइन। सिएनएन हेरेपछि ग्लोबल न्युज कभर हुन्छ भन्ने हुन्छ। दुईवटा मैले सर एकचोटि हेर्छु, हेडलाइनहरू हेरेर केही जान्नुपर्ने कुरा छ कि भनेर हेर्छु। त्यही भएर म चाहिँ हेर्छु भ्याएसम्म होइन। अनि त्यसपछि यो कुरा भनेको डक्टरहरूले डेफिनेटली जुन कुरामा आफै बढी इन्गेज भइन्छ त्यो कुरामा मन खेल्नु सोच्नु त्यो कुरा नर्मल नै हो। बिरामीहरू आज कस्तो छ के छ भन्ने त्यो पनि एउटा त भइ नै हाल्छ। त्यो हुनाले चिकित्सकहरू चाहिँ त्यो बाहेक केही सोच्दैनन् भन्ने चाहिँ होइन होला होइन। अब कोही चाहिँ गएर बिहान बिहान हाम्रो म चिनेको थुप्रै हाम्रो साथीहरू हुन्छ, इभन हाम्रो अरू डाक्टर साहबहरू हुन्छ, उहाँ चाहिँ कति चाहिँ तपाईँको वेलनेस उसको चाहिँ इन्स्ट्रक्टरहरू हुनुहुन्छ होइन, यस्तो प्रोग्रामहरूको भनेपछि त not just चाहिँ प्रोफेसन होइन, त्यहाँनिर आफ्नो पनि इन्ट्रेस्टहरू पनि म्याच गर्नु पऱ्यो। त्यो हुँदाखेरि मेरो विचार चाहिँ त्यस्तो लाग्छ मलाई होइन।
अरू अरू जस्तो इन्ट्रेस्टको सोखको कुराहरू पुरा गर्ने कुराहरूमा टाइम कतिको मिल्छ? जस्तो म्युजिकमा टाइम, म्युजिक होला, फिल्म होला, स्पोर्ट्सतिर होइन हेर्ने कुराहरू होला।
टाइमिङ हजुर हजुर त्यो कुराहरू म पर्सनल्ली चाहिँ पहिला अलिअलि इन्ट्रेस्ट राख्थेँ होला यो मुभीहरू यतातिर भन्ने कुरातिर होइन। अब अहिले चाहिँ म अलि भ्याउँदा पनि भ्याउँदिनँ। अनि त्यसपछि अर्को त्योभन्दा पनि म इन्ट्रेस्ट चाहिँ के छ भन्दा अहिलेको हाम्रो साइन्स चाहिँ कतातिर गइराखेको छ भन्ने मेरो इन्ट्रेस्ट थियो। मैले भ्याएँ भने म थुप्रो जर्नलहरूमा को त्यहाँको सिनियर एडिटर, एडिटर इन चिफहरू छु। त्यो मेरो चाहिँ फुर्सदको टाइम चाहिँ आर्टिकलहरू चाहिँ हेर्ने हुन्छ मेरो चाहिँ होइन। रिभ्यू गर्न त म धेरै भ्याउँदिनँ अहिले। रिभ्यू गर्नलाई इमेल हेऱ्यो भने इमेलभरि रिभ्यू गर्ने इन्भिटेसनहरू मात्रै आएको हुन्छ। अनि त्यसपछि म तर मैले अरूलाई पठाउनुपर्छ यो आर्टिकल चाहिँ पब्लिस हुनको लागि चाहिँ सुइटेबल छ कि छैन भनेर, छ भने मैले अनि अरू एडिटरहरूलाई पठाउने, छैन भने रिजेक्ट गर्ने। अनि त्यस्तो खालको मेरो चाहिँ फ्री टाइम चाहिँ त्यतातिर अलि बढी जान्छ। अनि त्यसबाहेक चाहिँ म फेरि अझै अन्तर्राष्ट्रिय यो सोसाइटीहरू यसमा त्यसमा पनि म थुप्रोमा छु।
ए,
त्यो हुँदाखेरि के हुन्छ भन्दा हरेक कहिले न कहिले मिटिङ, केही अनलाइन मिटिङ चलिरहेको हुन्छ, कहिले हजुरको चाहिँ के के गर्ने भनेर क्वेसनहरू आइरहेको हुन्छ। त्यही हुँदाखेरि त्यस्तै
यो टाइम म्यानेज चाहिँ कसरी गर्ने यति धेरै अन्तर्राष्ट्रिय संस्थादेखि लिएर हस्पिटलदेखि लिएर बिरामीलाई परामर्श अब कहिलेकाहीँ फोनमै पनि दिनुपर्ने हुन्छ होला, कसरी गर्नुहुन्छ यो चाहिँ?
हो। हजुर हजुर। यसमा यस्तो हुन्छ सर, अब यो आफ्नो इन्ट्रेस्टको कुरा भएपछि यो टाइम म्यानेज गर्न सकिन्छ होइन। अब इन्क्लुडिङ परिवार, मेरो दुईजना सानो छोराहरू पनि छन्, उनीहरूलाई पनि टाइम दिनु, बाबा यो के गर्ने भन्दै पनि उनीहरू आउँछन्। अब घरमा बुवा आमा वाइफ सबै भएपछि सबैलाई अलिअलि टाइम त म्यानेज गर्नै पऱ्यो, टाइम गर्न सकिन्छ, इन्ट्रेस्ट हुनु पऱ्यो।
यसको फर्मुला के छ भने हुन धेरैले नसकेको कुरा हो नि त, टाइमै छैन टाइमै छैन भन्छ नि त।
त्यो टाइम म्यानेजमेन्ट चाहिँ होइन नि, त्यो इन्ट्रेस्ट छैन भन्ने हो, त्यो खास टाइम छैन भनेको चाहिँ होइन। इन्ट्रेस्ट हुनु पऱ्यो, पहिला त इन्ट्रेस्ट हुनु पऱ्यो। इन्ट्रेस्ट भइसकेपछि टाइम म्यानेजमेन्ट, प्रायोरिटी कुन कामको चाहिँ प्रायोरिटी अगाडि छ भनेर त्यसलाई त्यसरी लानु पऱ्यो। जस्तो कुनै कामको डेडलाइन चाहिँ तपाईँको एक महिना पछाडिको छ भने त्यसलाई आजै हतार गर्नु परेन होइन, अलिकति पछाडि पनि त्यसलाई गर्न सकियो। त्यसै गर्दै पारिवारिक टाइम पनि दिनु पऱ्यो, त्यसै गरी आफ्नो अरू काम पनि दिनु पऱ्यो।
यो बिरामी हेर्ने क्रममा कहिले
हजुर,
मैले सक्दिनँ, यहाँभन्दा सकिँदैन तपाईँको भनेर पठाउनु परेको दुःखद अवस्था पनि छ कहिले?
त्यस्तो भइहाल्छ, त्यस्तो नहुने भन्ने छैन। अब किन भन्दा हामी त अब बुढाबुढीहरूको डक्टर भएपछि हाम्रोमा थुप्रो बिरामीहरू आफ्नै हातैमा चाहिँ अन्तिम सास फेर्नेदेखि लिएर त्यस्तो पनि भएको घटनाहरू छन् होइन, त्यो नहुने कुरै भएन। त्यो हुँदाखेरि यो एज अ डक्टर सबैकोमा हुन्छ, त्यो नहुने होइन। अब यही हो गर्न सकिने, योभन्दा सकिँदैन भन्ने त डेफिनेटली सबैकोमा हुन्छ। त्यो चाहिँ हरेक चिकित्सकले एक्सपिरियन्स गरेकै कुरा हो त्यो, कि अब आफ्नो विषयले भ्याएन भने अरूकोमा जानु, अरूकोमा जानुहोस् भन्नु पऱ्यो, नत्र अब यो हुँदै हुँदैन भन्ने जस्तो अब आफ्नोमा आइसक्यो तपाईँले गर्न सकिने यति नै हो भनेर त भन्नुपर्ने अवस्था छ नै। जस्तो अहिले नै छ नि हाम्रोमा, जस्तो डिमेन्सियाको पेसेन्ट आउनुभयो, डिमेन्सियाको धेरै औषधि छैन, उहाँहरू आउनुहुन्छ, अब सिम्टम्स एकदम सिभियर भइसकेपछि आउनुहुन्छ, त्यो अवस्थामा धेरै औषधिले कामै गर्दैन, अब कामै छैन त्यसको होइन। नेपालमा अहिले चाहिँ जुन इन्जेक्ट गर्ने एउटा औषधि आएको छ, त्यो चाहिँ तपाईँ मोनोक्लोनल एन्टिबडी भन्छ। त्यो औषधि चाहिँ इन्जेक्ट गऱ्यो भने जुन अल्जाइमर डिजिजमा चाहिँ ब्रेनमा चाहिँ जम्छ, प्रोटिनहरू जमेर त्यसले त्यो इम्प्याक्ट गरिरहेको हुन्छ सोच्ने शक्तिलाई, त्यसलाई क्लियर गर्न सकिन्छ। तर नेपालमा त्यो औषधि नै छैन। मैले उहाँहरूलाई भन्न सक्ने कुरा के भन्दा यो विदेशमा पाइन्छ हजुर, तपाईँको विदेशमा पहुँच छ भने विदेशमा गएर ट्राई गर्न सक्नुहुन्छ तपाईँले यो भनेर मैले भन्न सक्छु। अब मैले नभएको कुरालाई कसरी ल्याउने यहाँ होइन, त्यही भएर त्यस्तो खालको कुराहरू गर्दा पनि आफूलाई नराम्रो लाग्छ। त्यसो हुँदाखेरि अब थुप्रो जेनेटिक टेस्टहरू हुन्छ जुन चाहिँ पहिले नै गऱ्यो भने पनि थाहा हुन्छ कि उहाँहरू अल्जाइमर्सको रिस्कमा कति हुनुहुन्छ भनेर, तर त्यो नेपालमा अभाइलेबल नै छैन। त्यही भएर यस्तो नयाँ यो प्रविधिहरू पनि म चाहिँ बिस्तारै नेपालमा भित्राउने ट्राई गर्न लागेको छु, किनभने मेरै सेन्टरहरूमा चिनमा त्यहाँ यो चाहिँ नर्मल कुरा हो, यो केही पनि ठुलो कुरै होइन। रगत तान्यो, आज तान्यो, एक हप्तापछि रिजल्ट आउँछ, रिजल्टमा यस्तो यस्तो देखिया छ भन्ने हुन्छ। त्यो कुरा एकदम सजिलो कुरा हो, तर हाम्रोमा त्यो प्रविधिहरू आएको छैन, त्यसलाई चाहिँ बिस्तारै हामीले भित्राउनै पर्छ।
त्यो उपचार एकदम सक्सेस भएपछि खुसी हुने त कुरा त थुप्रै होलान्, घटना थुप्रै होला, त्यो पनि अत्यन्तै खुसी लागेको हुन्छ नि, यो ट्रिटमेन्ट चाहिँ मैले एकदम च्यालेन्जका बिच पनि सक्सेस बनाएँ भन्ने खालको त्यस्तो।
हजुर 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 हजुर। त्यस्तोमा त्यो त डेफिनेटली हुन्छ नै होइन। तर अब हाम्रो अहिलेको फिल्डमा के हुन्छ भन्दाखेरि हामीलाई अहिले मलाई सबभन्दा खुसी के लाग्छ भन्दा एउटा बिरामी चाहिँ डिसेबल अवस्थामा हिँड्नै नसक्ने गरी आएको बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले म्यानेज गर्दै गएपछि हामीले रिहेबिलिटेसन पनि गर्छौँ होइन। रिहेबिलिटेसन गर्दै गएपछि उहाँहरू चाहिँ टक्क फेरि हिँड्न सक्ने भएर अनि त्यसपछि आफ्नो घर जानुहुन्छ, त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ, एउटा राम्रो फिलिङ आउँछ त्यतिखेर चाहिँ। के भन्दा उहाँहरू चाहिँ अनि उहाँहरूले अब बुढाबुढीहरूले आशिष दिनुहुन्छ, बाबु यस्तो होस् के होस् भनेर भन्नुहुन्छ, त्यो राम्रो लाग्छ। अब हामी सधैँ नै त्यो भइरहेको त्यो खालको फिलिङ प्रायः जसो एभ्री डे नै हुन्छ, जहाँ चाहिँ बिरामीहरू एकदमै टाउको भारी भएर आइराख्नुहुन्छ, के भन्छ थुप्रो साइकेट्रिक इस्युजहरू हुन्छ होइन, अलिकति समय औषधि युज गरेपछि उहाँहरू हल्का हुनुहुन्छ, त्यो गर्नुहुन्छ। अनि थुप्रो कुराहरूमा के हुन्छ भन्दाखेरि अब उहाँहरूले डिमेन्सियाकै अर्ली फेजमा भए पनि उहाँलाई राम्रोसँग म्यानेज गर्ने हो भने होइन, डिमेन्सियाको जुन सिम्टम्सहरू हुन्छ त्यो पनि बिस्तारै सप्रेस हुँदै जान्छ कि अलिकति समयलाई त्यो पछाडि धकेलिन्छ। त्यो पनि उहाँहरूले चाहिँ राम्रोसँग फिल गर्नुहुन्छ, फिल गरेपछि उहाँहरूले पहिलाभन्दा म पहिला यस्तो थिएँ, अब अहिले त ठिक छ, उहाँहरूले ल भन्नुहोस् त मेरो नाम के हो भनेर पहिला नभन्ने मान्छेहरूले नाम भन्न थाल्नुहुन्छ है, भन्न थाल्नुहुन्छ।
ए पछि भन्नुहुन्छ।
किनभने त्यो डेली, तर त्यो डेली गर्नुपर्छ, रुटिनली गर्नुपर्छ। त्यो गरेपछि बिरामीहरूले चाहिँ अनि त्यसपछि
हामी नेपालीहरू यो उसमा चाहिँ कति उ छौँ, जस्तो एक रियाक्टिभ भनौँ अथवा भनौँ न, जस्तो धेरैले अब त्यो मनमनै मात्रै भनिरहेको नि, thank you पनि नभन्ने डक्टर होइन, डक्टर thank you doctor त्यस्तो त्यस्तो किसिमको।
नेपालीले डक्टरलाई चाहिँ भन्नुहुन्छ, नेपाली अरूलाई नभन्ने। मेरो आफ्नो पर्सनल उसमा नेपाली चाहिँ धन्यवाद र माफ गर्नु होला भन्न एकदमै कम जान्ने खालको मान्छे जस्तो लाग्छ। नबुझ्या हो कि हाम्रो कल्चरमा नभएको हो। विदेशतिर गयो भने यो thank you र सरी चाहिँ एकदमै भनिन्छ है, एकदम कमन कुरा।
त्यो त कमन कुरा भयो नि त उहाँ त।
बाटोमा कसैले यसो छुनै पनि पर्दैन, यसो केही भयो भने सरी भनेर हिँडिहाल्छ, त्यही नेपालीले पनि भन्छ विदेशमा। तर हाम्रो देशमा म थुप्रैचोटि म आफू गाडीहरू चढ्छु, बाटोहरू हुँदाखेरि कहिलेकाहीँ कसैले जुत्ता किल्चिदिन्छ, कसैले लाग्छ हानेर हिँड्छ, कसैले सरी पनि भन्दैन। अनि त्यसपछि त्यो चाहिँ किन हो म पनि कुरा बुझ्दिनँ होइन। जस्तो अस्ति एकजना भाइ थियो, गाडी बाटोमा मैले रोकेर पार्किङ गरेर उता केही किन्न गएको थिएँ, आउँदाखेरि हेरेको उसले स्कुटरले ल्याएर रोकिरहेको गाडीलाई हानिदिएछ।
अनि उसले चाहिँ जम्मा गर्दै रहेछ स्कुटरको बत्तीहरूको टुक्रा टाक्री होइन। अनि त्यसपछि म हतार थियो, ब्रेक लागेन के भनेर भन्दै थियो, गाडी केही भएर रहेछ, अलिक स्क्र्याच भएर रहेछ। मैले जाऊ जाऊ तिमी चाहिँ जाऊ, केही भएको छैन गाडी भनेर भनेँ। अनि भनिसकेपछि अनि मैले उसले केही पनि भनेन होइन। अनि मैले उसलाई चाहिँ अनि यस्तो भइसकेपछि चाहिँ के भन्नुपर्छ त अरूलाई भाइ भनेर सोधेँ होइन। के भन्नुपर्छ के भन्नुपर्छ भनेर उसले सरी माफ गर्नु होला है, मैले नजानी नजानी गरेको हो यो कुरा, भन्नुपर्छ कि पर्दैन भनेर भनेपछि उसले अँ दाइ सरी सरी भनेर उसले भन्छ होइन। भनेपछि हाम्रोमा त्यो खै हामीले एजुकेट गर्नु नसकेका हो कि होइन। अब त्यो पनि मलाई अचम्म लाग्यो। धन्यवाद पनि हामी एकदम कम भन्छौँ नि होइन। अनि सरी त टाढै कुरा, धन्यवाद पनि एकदमै कम हुन्छ।
सरी त टाढाकै कुरा हो।
ल ल हुन्छ हुन्छ भनेर फोन राखिदिन्छौँ, कसैलाई केही कुरा सोध्छौँ अनि ल ल हुन्छ भनेर फोन राखिदिन्छौँ होइन। अब यो मनैभित्रबाट भने होला हुन त होइन, त त्यही पनि मुखले पनि भन्ने बानी गरे राम्रो हुन्छ जस्तो लाग्छ।
हामी अन्तिम अन्तिममा छौँ अब होइन, कुराकानी लामै पनि गरियो।
हजुर,
अब चाहिँ के छ सपना आफ्नो फिल्डमा?
यो
जेरियाट्रिक्सको क्षेत्रमा के के गर्न पाए हुन्थ्यो?
लामै छ, सपना चाहिँ लामो छ। अब अहिले चाहिँ म अहिले एउटा सेन्टर चलाएको छु। बिस्तारै मैले अब यो एजिङको इकोसिस्टम हुन्छ, इकोसिस्टम नै हाम्रोमा केही पनि छैन। एजिङ जेरियाट्रिक्स यसको इकोसिस्टम भनेको अहिले हाम्रो सब एउटा अस्पताल बेस्ड मात्रै छ हाम्रो होइन। यसमा धेरै चिजहरू चाहिन्छ। जस्तो एउटा चाहिँ तपाईँको मैले अघि पनि भने एजुकेसनको लागि विश्वविद्यालयदेखि लिएर अनि तपाईँको लङ टर्म केयरको लागि नर्सिङ होम, केयर होम, अस्पताल, रिहेबिलिटेसन सेन्टर हाम्रो केही पनि छैन अहिले। यो सबै बनाउँदा त मेरो त जिन्दगी नै गइ पनि हाल्छ। त्यही भएर म चाहिँ यो इकोसिस्टमहरू बिस्तारै बिस्तारै सबै कुरा बनाउँदै जाने र एउटा चाहिँ सबभन्दा मेन चाहिँ एउटा राम्रो world class geriatric hospital with rehabilitation अनि यो चाहिँ रिटायरमेन्ट पनि सबै कुरा सम्भव भएको एउटा इन्स्टिच्युट भनौँ न, जहाँ अध्ययन अनुसन्धान सबै हुने र त्यसमा चाहिँ तपाईँको चाहिँ प्रविधिहरू चाहिँ विदेशमा भएको सबै प्रविधिहरू इमिडिएटली ल्याउन सकिने खालको वातावरण भएको एउटा ठाउँ बनाउनु चाहिँ मेरो रहर छ। अब त्यसमा म चाहिँ लागि नै राखेको छु, अहिले पनि लागिराखेको छु, वर्कआउट पनि गरिराखेको छु। अब त्यसलाई हेरौँ कहाँसम्म पुऱ्याउन सकिन्छ।
सरकारको सपोर्ट पनि चाहियो त्यसमा।
सरकारको सपोर्ट त म धेरै खोज्दिनँ, किनभने सरकारको सपोर्ट मैले पहिला पनि भनेकै छु, सरकारको सपोर्ट खोजेपछि उहाँहरूले त्यो वातावरण बनाइदिए भयो होइन। सरकारसँग पैसा पनि छैन होला सबै गर्नको लागि, अब हामी पनि गरिब देशै छौँ, सबै कुरा सरकारबाट नगरे पनि अब अहिले हाम्रो उता बालक अस्पताल भनौँ न, बाल अस्पताल बन्यो नि त, उहाँहरू किन सरकारले त इन्भाइरोमेन्ट त बनाइदियो होला होइन, जग्गाहरू दियो होला, पैसा त उठ्यो नि त, गर्छु भन्ने हुनु पऱ्यो, त्यो चाहना हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, र यो हुन्छ भनेर खालको भएपछि त्यो डेफिनेटली हुन्छ, त्यो नहुने चाहिँ, तर त्यो इनिसिएटिभ लिनु पऱ्यो, कसैले लिनु पऱ्यो, त्यो म लिन तयार छु र म त्यो गर्छु पनि। त्यसलाई चाहिँ म गरेर अनि एउटा नेपालमा एउटा चाहिँ छ है भन्ने खालको बनाउँछु। इन्क्लुडिङ अहिलेको हाम्रो यो सेन्टर पनि इन्क्लुडिङ इन्डियामा पनि छैन यस्तो सेन्टर। यो सेन्टर भनेको तपाईँ एसियाको साउथ एसियामा त छँदै छैन होइन, पहिलो नै हो।
ए
चाहिँ वान स्टपभित्र गएपछि यो सबै इन्फ्रास्ट्रक्चरदेखि डिभाइसहरू जुन चाहिने त्यो चाहिँ यहीँ मात्रै छ होइन। अनि यो इन्क्लुडिङ टेस्टिङहरू एआईको माध्यमबाट टेस्ट गर्ने यिनीहरू कहीँ पनि छैन, यो नेपालमा वान एन्ड ओन्ली त्यहाँ हाम्रोमा मात्रै छ। त्यो पनि विदेशीहरू यहाँ हेर्न आउनुभएको थियो मेरोमा अहिले पनि, त्यहाँ आउँदाखेरि ल यहाँ त यस्तो रहेछ त, यो त हामीलाई थाहै थिएन, हाम्रोमा छैन भन्दै हुनुहुन्थ्यो। अस्ति ताइवानबाट आउनुभएको थियो डक्टरहरू, अनि उहाँहरूले भन्दै हुन्थ्यो।
ए
त्यही भएर त्यो खालको बनाउनुको लागि पहिला एउटा भिजन हुनु पऱ्यो। भिजन भएपछि सबै कुराहरू गर्दै गएपछि त्यो आफसे आफ भइहाल्छ। त्यसले एउटा फुल फ्लेज लिँदाखेरि I think I will do it भनौँ न मैले।
हस्, शुभकामना पनि छ अनि धन्यवाद छ तपाईँलाई।
हस् हस्, धन्यवाद तपाईँलाई।